नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग बिजया ढकाल जो हुनुहुन्छ, बिजयाजी लामो समयदेखि अभियन्ता हुनुहुन्छ, विशेष गरी महिलाको क्षेत्रमा काम गरिरहनु भएको छ र उहाँले चाहिँ सेक्स वर्करहरूको इम्पावरमेन्टको लागि, सशक्तिकरणको लागि पनि लामो समय काम गर्नुभयो, अहिले पनि गरि नै रहनु भएको छ। उहाँले चाहिँ एउटा किताब लेख्नु भएको छ, बिजयी, हैन, उहाँको नाम पनि बिजया, किताबको नाम पनि बिजयी। र यो किताबमा चाहिँ नि धेरै इन्ट्रेस्टिङ कुराहरू छन्। उहाँको बाल्यपन, उहाँको एक्लोपन, उहाँको पारिवारिक पृष्ठभूमि त छँदैछ, तर परिवारहरूले, आफन्तहरूले हेर्ने दृष्टिकोणहरू, आफूसँग केही हुँदा र नहुँदाका फरकपनहरू, हैन, मान्छे हो, त्यो मान्छेको एटिच्युडहरू, धेरै कुराहरू चाहिँ उहाँले आफ्नो किताबमा आफ्नै अनुभवको डकुमेन्टेसन पनि गर्नुभएको छ। उहाँ आफू अहिले केही समयदेखि, केही वर्षदेखि क्यान्सरको सर्भाइभर पनि हुनुहुन्छ र त्यो रोगको लडाइँ लड्दै उहाँले किताब लेख्नुभयो, सँगसँगै आफ्नो अभियानलाई पनि अगाडि बढाउनु भयो। यिनै विविध विषयमा केन्द्रित रहेर आज हामी बिजयाजीसँग कुराकानी गर्छौँ। बिजयाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्ते।
अनि अब लामो समयसम्म थलिनु भयो नि
हजुर, यही क्यान्सर भएको भएर चाहिँ अब केही भन्नाले लामो भन्दा पनि जस एक वर्ष चाहिँ मजाले थलियो।
क्यान्सरको कारणले, गाह्रो नै भयो।
हजुर हजुर।
कसरी थाहा पाउनुभयो मलाई सन्चो भएन भनेर अथवा क्यान्सर भयो भनेर?
त्यही त मलाई चाहिँ अलिकति यो असहज हुन्थ्यो, अलि हुन्छ नि दिशाहरू गर्नको लागि चाहिँ अलिकति असहज हुन्थ्यो। दिशा कब्जियत चाहिँ पहिलादेखि नै हुन्थ्यो। अनि बिस्तारै चाहिँ अलिकति ब्लड आए जस्तो भयो कि, अनि त्यो ब्लड आउँदा आउँदै चाहिँ हजुर, अनि ब्लड आउँदा आउँदै चाहिँ अलिकति मलद्वारको वरिपरि पनि एकदम पोल्ने जस्तो भयो।
ए हजुर, मलद्वारबाट। ए
अनि म चाहिँ अलिक बढी स्कुटरमा दौडिने भएको भएर चाहिँ त्यो स्कुटरमा दौडेको भएर हो कि भन्ने चाहिँ भयो। तर पनि फेरि पछि चाहिँ मलाई खानाहरू नरुच्ने अनि मेरो चाहिँ वेटहरू एकदमै घट्दै गयो कि, अनि त्यो भएर चाहिँ मलाई के भएछ भनेर चाहिँ एकचोटि म जचाउन गएको थिएँ, अनि त्यहीबाट थाहा पाएको।
ए सुरुमै थाहा भयो?
भन्नाले सुरुमा भन्नाले मैले चाहिँ आयुर्वेदिक हस्पिटल गएँ।
सुरुमा।
सुरुमा आयुर्वेदिक हस्पिटल गएर चाहिँ त्यो आयुर्वेदिकको डक्टरले चाहिँ मलाई चाहिँ तपाईँलाई पाइल्स भएको हो भन्ने कुरा गर्नुभयो। त्यो पाइल्सको औषधि दिनुभयो। मैले त्यो कन्टिन्यू के अरे 25 दिनसम्म खाएँ, तर पनि मलाई निको भएन। अनि मेरो एउटा धर्मछोरी बनाएको थिएँ, अनि उसलाई चाहिँ फिस्टुलाको अपरेसन गरेको थियो। उसले चाहिँ मलाई जचाउन जानुपर्छ भन्ने कुराहरू गरिन्। अनि मेडिसिटी हस्पिटलमा उसको नि अपरेसन गरेको, त्यहीँ जानुपर्छ भन्ने कुराहरू गरेपछि त्यहाँ गएपछि चाहिँ डक्टरले पाइल्सको भन्दा पनि कुनै ट्युमरको चाहिँ तपाईँलाई केही भएको हुनसक्छ, ट्युमर रहेछ भन्ने कुराहरू गरेपछि अनि विभिन्न टेस्टहरू गरियो। अनि त्यसपछि क्यान्सर भएको त देखिहाल्यो।
त्यस पछाडिका सङ्घर्षका कुराहरू हामी गरौँला, होइन? बिजयाजी, अलिकति आफ्नो बाल्यकालको बारेमा, आफ्नो बारेमा जानकारी दिनु न।
बाल्यकाल त सबैजनाको हुन्छ होइन।
हजुर,
बाल्यकाल पनि अब सबैले आफ्नै आफ्नै तरिकाले बाल्यकाल बिताएको हुन्छन्।
बिताएको हुन्छ।
तर मेरो बाल्यकाल चाहिँ एकदमै दुःखदायी बाल्यकाल थियो। जहाँ म जन्मेँ, त्यो जन्मिसकेपछि त्यो घरमा चोरी भएछ। अनि हजुर, यो चाहिँ हेटौँडा गर्दै भन्ने ठाउँमा, मकवानपुरमा।
कुन ठाउँको कुरा हो यो? हजुर, मकवानपुरमा जन्मिनु भयो यहाँ है? हजुर।
अनि चोरी भएछ। चोरी भएपछि अब पहिला पहिला चोरी भएपछि त्यो ठाउँमा बस्नुहुन्न भन्ने कुराहरू थियो। त्यसबाट चाहिँ फेरि गाउँतिर जानुभएछ, गाउँ जानुभयो। अनि त्यहाँ बसियो। त्यहाँ बसिसकेपछि अब यही त हो, पहिला पहिलाको अब पैसा हुँदैन, यताउति हुँदैन। त्यो भइसकेपछि चाहिँ अनि बुवालाई क्यान्सर भयो। क्यान्सर भएपछि खुट्टा काटियो।
ए
अनि खुट्टा काटिसकेपछि अब हामी सबैजना साना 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 बच्चाहरू मात्रै, दाजु अलि ठुलो हुनुहुन्थ्यो, दिदीको बिहा गरिसकेको थियो।
कतिजना छोराछोरी हुनुहुन्थ्यो अरू?
5जना, हजुर, 5जना छोरी एकजना दाइ। अनि त्यो भएर चाहिँ अलिकति बाल्यकाल चाहिँ मेरो जति सानोमा मैले आमाको माया पाएर मैले थाहा नपाउँदा अलिअलि याद छ।
अलि मायाले म हुर्किएँ होला। त्यसपछि त मेरो बाल्यकाल त एकदम दर्दनाक भयो।
काम गर्नु पर्यो, पढ्न पाउनु भएन।
काम त गर्दाखेरि गाह्रो त हुँदैन थियो होला सायद, त्यो पारिवारिक राम्रो भयो भने सबैजनाले मिलेर काम गर्यो भने त हुँदैन थियो होला सायद।
हजुर।
अब यस्तो हुन्छ नि सानोमा चाहिँ अब आमाको क्यान्सर भएर थल्ला पर्नुभयो आमा कति, हजुर बुवाको नि क्यान्सर भएको, आमाको नि एक वर्ष थला पर्नुभयो।
ए बुवाको पनि क्यान्सरै भएको, आमाको पनि क्यान्सरै भयो।
आमाले बुवालाई ठिक पारिदिनु भयो, क्यान्सर भइसकेपछि खुट्टा काट्ने ओर्ने सबै गरेर ठिक पार्नुभयो। अनि बुवालाई ठिक भयो, फेरि आमालाई क्यान्सर भयो।
भने जेनेटिक जस्तै भयो है यहाँहरूको, पछि गएर यहाँलाई पनि भयो।
हजुर हजुर। अनि त्यो आमाको क्यान्सर भइसकेपछि चाहिँ अब आमा एक त क्यान्सर, म 11 वर्षको मान्छे, अनि अब त्यतिखेर म 12 वर्षको थिएँ आमा मृत्यु हुँदाखेरि। अनि त्यो बाल्यकाल चाहिँ अब एक त सबैजनाको बिहा भइसकेको थियो, म एउटा, त्यहाँमाथि मेरो बुवाको खुट्टा नभएको, त्यहाँमाथि आमा क्यान्सर। अनि पहिला पहिला अब पैसा त्यति साह्रो पनि हुँदैन थियो, जचाउनु पर्छ भन्ने कुरो।
हो नि।
हुन त दाइ भाउजूहरूले जचाउन त लिएर आउनुभएछ आमालाई होइन, ब्रेस्टमा सानो एउटा त्यो गिर्खा देखेपछि अनि त्यसपछि लिएर आउनु त भएछ। तर पनि अब पहिला पहिला चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि मरिन्छ अनि अपरेसन गर्नु हुँदैन भन्ने कुराहरूले मेरो बालबच्चाको बिजोग हुन्छ भनेर आमाले चाहिँ अपरेसनै गर्नु मान्नु भएन छ। अनि त्यो भएर आमालाई बिस्तारो बिस्तारो त्यो घाउहरू बढ्दै गयो। अनि अपरेसन नगरेपछि त्यो क्यान्सर फैलिँदै गयो। अनि आमा चाहिँ 10 महिना जति थला पर्नुभयो, उल्टी पर्नुभयो, उत्तानो पर्नुभयो। त्यो किरा समेत परेको मलाई याद छ आमाको ढाडमा, किरा पनि मैले निकालेको छु आमाको।
बेडसोर भयो, बेडमा सुत्दा सुत्दा नै त्यस्तो भयो है।
हजुर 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 हजुर।
काठमाडौँ चाहिँ कसरी आउनुभयो, कहिले आउनुभयो?
काठमाडौँ चाहिँ म जब एकल भएँ, विधवा भएँ, अनि त्यसपछि चाहिँ हजुर हजुर गाउँमै विवाह भयो।
ए गाउँमै विवाह भयो है यहाँको? कति वर्षको उमेरमा?
म चाहिँ त्यतिखेर 15 वर्षको थिएँ बिहा गर्दाखेरि, 8 कक्षा पढ्दै थिएँ। विवाह भयो। त्यसपछि त्यहाँबाट अब यो धेरै सङ्घर्षहरू गरियो। अनि काठमाडौँ चाहिँ म एउटा हेटौँडाको जिडल्पीमा एउटा साथी शिक्षकको रूपमा काम गर्थेँ सेक्स वर्करसँगै। अनि त्यहीँबाट चाहिँ काठमाडौँ आइपुगेँ म। वाच भन्ने अर्गनाइजेसनले फेरि सेक्स वर्करसँग काम गर्ने रहेछ एउटा प्रोग्राममा। अनि त्यो प्रोग्राम पछि चाहिँ म काठमाडौँ आइपुगेँ।
भनेपछि त्योभन्दा अगाडि जुन यहाँले बिहा गर्नुभयो कति वर्ष मात्रै सँगै बस्नु पाउनुभयो यहाँहरू?
म 3 वर्ष पनि बसिनँ, म 16 दिन बाँकी थियो 3 वर्षलाई।
उहाँको डेथ भयो, एक्सिडेन्ट भयो?
हजुर हजुर। एक्सिडेन्ट करेन्ट लागेर त्यतिखेर त्यो बत्ती गएको थियो, बत्ती गएपछि भोल्टेज बढी आएछ। अनि त्यसपछि त्यहाँबाट त्यो एक्कासी बत्ती दिने बेलामा चाहिँ अब सबैको घरमा त्यो काठको घर हुँदाखेरि स्विच अफ गर्ने बेलामा खासै केही भएन। अनि हाम्रो चाहिँ त्यो पहिला पहिला त्यो यस्तो हुन्थ्यो नि त, हन्डिल जस्तो त्यो मेन स्विच त यस्तै झार्नु पर्थ्यो फलामको हो, त्यो चाहिँ बन्द गर्न जाने बेलामा चाहिँ करेन्टले हुत्याइदिएछ। अनि त्यसपछि त्यहीँ नै घटना।
भनेपछि बच्चा एउटा छोरा छ यहाँको है?
होइन, छोरी चाहिँ 24 महिनाको थियो, बाबु चाहिँ भर्खर म मिन्स रोकेको थियो, 1 महिना 10 दिन जति भएको थियो मिन्स रोकेको।
ए ए पेटमै बच्चा भएको बेलामा।
हजुर
त्यसपछिको अर्को लडाइँ सुरु भयो अब
हजुर एकदमै।
जिन्दगीको, किनभने बच्चामा आमा बुवा त्यस्तो भएपछि सबै आफूले घर सम्हाल्नु पऱ्यो सानो उमेरमा होइन, कामहरू यता त्यता।
हजुर
त्यस पछाडि बिहा भयो, बिहा भएपछि केही समय भयो अनि एक्लो जिन्दगीको लडाइँ, दुईवटा बच्चा।
हजुर, दुईवटा बच्चा मात्रै कि एउटा बच्चा काखमा दुध खाने थियो, एउटा बच्चा पेटमा थियो, एउटा बच्चा पेटमा थियो। त्यो लडाइँ कति लड्ने होला होइन।
के केसम्म गर्नु पर्यो
मैले नगरेको कामै छैन म्याम। मैले नगरेको रेस्टुरेन्टमा गएर भाँडा मोलिनँ कि होइन।
हेटौँडामा?
हजुर, रेस्टुरेन्टमा गएर भाँडा मोलिनँ कि, भाँडा मोल्दा राति घर जानु पर्थ्यो। अनि त्यसपछि त्यो अब यही त हो केटा मान्छे, एउटा विधवा महिला, त्यहाँमाथि कलकलाउँदो उमेर होइन, त्यो देखेपछि त्यो गिद्धे नजर त लागि नै हाल्छन् होइन। त्यो उमेर होइन, अब त्यो त मैले गरिनँ भन्ने नै केही छैन। मैले काम रेस्टुरेन्टमा गएर भाँडा मोल्दा नि केटा मान्छेहरूकै शिकार बन्न खोज्नु पर्थ्यो होइन, त्योबाट म पन्सिनु पर्थ्यो। मैले यो उसमा के अरे भाँडा मोल्ने काम गरेँ, मैले कति ठाउँमा गएर लुगा धुने काम गरेँ होइन, घरमा गएर लुगा धुने काम गरेँ।
घर घरमा गएर।
जस्तो पैसा उठाउने होइन, पैसा उठाउने काम गर्ने, यति एउटा मेम्बर बन्यो भने चाहिँ यति हुन्छ है भनेर होइन, फाइनेन्समा।
फाइनेन्समा।
हजुर, फाइनेन्समा काम गरेँ। त्यहाँ पनि फाइनेन्समा काम गर्दा पनि त्यो त्यहाँको हाकिमले नै आँखा लाउन खोज्ने कि, अनि यतिजना भनेपछि त्यो तलब पनि नदिने, त्यो पनि ल अब म गर्दिनँ भनेर त्यो पनि छोडिदिएँ कि मैले। मैले रक्सोलबाट कपडा ल्याएर पो बेचिनँ कि होइन, अनि मैले त्यो गाउँ गाउँ डुलाइनँ कि कपडालाई साइकलमा राखेर।
ए कपडा लिएर गाउँ गाउँमा। ए आफैले साइकल चलाउनुहुन्थ्यो?
हजुर हजुर। अनि जर्सी गाई ल्याएर पालेर दुध बेचेर हुन्छ कि पनि गरिनँ कि, कुखुरा पालेर पनि हुन्छ कि भनिनँ कि होइन, काम गर्न इँटा बोक्न जान्छु भनेर पो गइनँ कि होइन। मैले प्रत्येक काम, कुनै काम बाँकी राखेको छैन गर्नलाई, प्रत्येक ठाउँमा।
बच्चाहरू पढाउनको लागि, आफू बाँच्नको लागि एउटा यस्तो सङ्घर्ष जहाँ चाहिँ नि पाइला पाइलामा होइन आफूलाई जोखिममा राख्दै यहाँले चाहिँ काम गर्नुभयो र किताबमा पनि कतिपय घटनाहरू छन्, तर अब सबैलाई हामीले कुराकानी गर्दाखेरि महिलाहरूलाई चाहिँ नि पाइला पाइलामै सेक्सुअल ह्यारेसमेन्ट।
हजुर हजुर हजुर, एकदम। मैले हेटौँडा कपडा उद्योगमा पनि 5.5 वर्ष जागिर खाएँ होइन। त्यो पनि त्यो जब मेरो श्रीमान बित्नुभयो, शर्त थियो, शर्तमा चाहिँ मैले जागिर खान पाउँथेँ।
ए उहाँ त्यसैमा काम गर्नुहुन्थ्यो?
होइन, यो विद्युतको गल्तीले गर्दाखेरि।
ए ए हजुर।
हजुर, 5.5 वर्ष मैले काम गरेँ अनि हेटौँडा कपडा उद्योग नै बन्द भयो। त्यतिखेर चाहिँ विद्युत प्राधिकरणको जागिरलाई रोज भन्नुभएको थियो सबैजनाले, तर मेरो म कस्तो थिएँ भने त्यतिखेर यो कुन सही कुन चाहिँ गलत भन्ने छुट्याउन त्यो उमेर मेरो थिएन। अनि मेरो दाजु चाहिँ के अरे विद्युत प्राधिकरणको हाकिम हुनुहुन्थ्यो जे भए नि।
ए हजुर।
उहाँले चाहिँ अब म त 8मा पढ्दै थिएँ, यत्रो पेट, अनि त्यहाँ माथि तैँले चिया बोकेर लिएर आएर मलाई खुवाएको म सहन सक्दिनँ होइन, त्यही भएर तिमीलाई हजुर हजुर हजुर, अनि तैँले यो काम नगर, हेटौँडा कपडा उद्योगको काम गर, तँलाई दुःख परे बेला चाहिँ मैले हेरौँला भन्नुभएको थियो कि त्यो बाचा गर्नुभएको थियो।
ए त्यहाँ पियनको रूपमा, सहयोगीको रूपमा काम पाउनु भएको थियो?
तर त्यो उहाँले त्यो बाचा पुरा पनि गर्न सक्नु भएन होइन। त्यो भएर चाहिँ अब गाह्रो हुँदो रहेछ अलिकति, आफूले कुन सही र कुन गलत छुट्याउन नसक्दा नि कहिलेकाहीँ चाहिँ गाह्रो हुँदो रहेछ।
जति बेला यहाँहरूले भाँडा माझ्नुहुन्थ्यो अथवा भनौँ न ठाउँ ठाउँमा आफू बाँच्ने कोसिस त गरे हो नि त, जे जे गरेर भए पनि होइन, काम गरेर बाँच्ने कोसिस गर्दा पनि महिलाहरूलाई चाहिँ के हुँदो रहेछ त भन्दाखेरि फरक नजरले हेर्ने मान्छेहरूको त्यस्तो खालको हुँदो रहेछ है।
हजुर हजुर।
कस्तो कस्तोसम्म खप्नु पर्यो यहाँले?
यस्तो हो, म आफू मात्रै बाँचिनलाई त मैले एउटाको घरमा भाँडा मोलेर त्यहीँ खाएर त्यहीँ सुतेर त्यहीँ बाँच्न पनि सक्थेँ होला, तर मैले होल परिवारलाई बचाउनु पर्ने थियो कि। जस्तो मेरो घरमा भान्जीहरू थिए दुईवटा होइन, दुईवटा भान्जीहरू, त्यहाँबाट जेठाजुको छोरा थियो होइन, सासू, हजुर, सासू ससुरा, मेरो दुईवटा बच्चा, म होइन।
ए ए ए भनेपछि श्रीमानको परिवार।
हो, त्यसले गर्दा उनीहरूलाई नि पढाउनु पर्ने, मैले स्कुलमा सकेँ, स्कुलमा त पढाउनु पऱ्यो नि जे भए पनि। त्यो सबै होल परिवारलाई मैले हेर्नु पर्दा मेरो जिम्मा थियो कि सबै कुराहरू चाहिँ होइन। अनि त्यो भएर पनि म बाँच्न त जसरी पनि बाँच्थेँ, तर बचाउनलाई पनि मैले हरेक काम चाहिँ गर्नुपर्ने रहेछ कि।
भनेपछि बिजयाजी त्यहाँ सङ्घर्ष गर्नुभयो हेटौँडामा लामो समयसम्म र त्यस पछाडि चाहिँ एउटा कार्यक्रमको कामको सिलसिलामा त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर,
काठमाडौँ आउँदा चाहिँ बच्चाहरू सँगसँगै लिएर आउनुभयो।
होइन, म चाहिँ काठमाडौँ आउने बेलामा चाहिँ हाम्रो एउटा वाचले चाहिँ एउटा प्रोग्राम गरेको रहेछ सेक्स वर्करकै होइन, यो उसमा भैरवा बुटोलमा।
हजुर।
अनि त्यो बेला चाहिँ माओवादीको द्वन्द्वकालै थियो। अनि त्यहाँ चाहिँ प्रोग्राम गरेको छ। म चाहिँ हेटौँडाको जिडब्लुपीबाट चाहिँ साथी शिक्षकको रूपमा काम गर्थेँ। त्यो ठाउँबाट चाहिँ म त्यो ठाउँमा पुगेको थिएँ होइन।
ए।
त्यो ठाउँमा पुग्दाखेरि चाहिँ मलाई त्यो ठाउँबाट चुनिएर यो केटीले चाहिँ सेक्स वर्करसँग काम गर्न सक्छ है, यो एकदम अडिग छ यो होइन, बोल्न सक्ने छ होइन, आफ्नो मनको कुराहरू भन्न सक्ने छ, यो उसले चाहिँ गर्न सक्छ भन्ने एउटा सबैजना साथीहरूले चाहिँ मलाई चुन्नु भयो र अनि म काठमाडौँमा एउटा साथी शिक्षककै रूपमा काम गर्ने सिलसिलामा काठमाडौँ आइपुगेँ हो।
कति सालको कुरा हो यो?
यो 62-63 सालको।
भनेपछि अनि त्यति बेला चाहिँ जुन काठमाडौँको एउटा सेक्स वर्करहरूको अवस्था थियो नि, जुन यहाँले काम गर्न सुरु गर्नुभयो होइन, कस्तो थियो र अहिलेसम्म हेर्दाखेरि चाहिँ कस्तो छ
हजुर, पहिला र अहिलेमा धेरै फरक छ।
है?
हजुर, पहिला सेक्स वर्करलाई हेर्ने नजर र अहिलेको सेक्स वर्करलाई हेर्ने नजर अलिक फरक छ। मैले देखेको, मेरो आफूले बुझेको चाहिँ पहिला I'm सेक्स वर्कर पनि भन्न सक्नुहुन्न थियो। म सेक्स वर्कर है भनेर क्लाइन्टसँग पैसा पनि माग्न नसक्ने, कुनै ठाउँमा आफ्नो कुराहरू आवाजहरू पनि उठाउन नसक्ने। अहिले दिदीबहिनीहरूले अहिले जे भए पनि अहिले अगाडि आउन सक्नु भएको छ कि मेरो काम त हो नि यो, मैले जे जाने त्यही गरेँ नि, मेरो राइट त हो नि भन्ने कुराहरू गर्न सक्ने हुनुभएको छ कि बोल्न सक्ने हुनुभएको छ, आफ्नो अधिकारको कुराहरू पनि भन्न सक्नु भएको छ कि कुनै क्लाइन्टले पैसा दिएन भने होइन त्यसलाई चाहिँ के गरेर हुन्छ, पैसा लिने हो कि हिसाब गऱ्यो भने के गर्ने हो कि भन्ने कुराहरू अलिकति चाहिँ मैले बुझेको अनुसार चाहिँ अलि आछ।
बोल्न सक्ने हुनुभएको छ।
तर जति आउनुपर्ने, जति चेन्ज हुनुपर्ने होइन, यो यत्रो 18 वर्ष 20औँ वर्षको अवधिमा चाहिँ चेन्ज हुनुपर्ने त्यो चाहिँ चेन्ज भएको छैन। किनभनेदेखि अब यो लमा पनि नभएको कुराहरूले गर्दा पनि हजुर, कानुनले पनि हजुर
कानुन पनि छैन हाम्रो, तर कानुन छैन भने पनि हाम्रो व्यवहारमा त धेरै सेक्स वर्करहरू होइन, यौनकर्मी जसलाई भन्छौँ होइन, अब हाम्रो नेपाली भाषामा भन्दाखेरि देह व्यापार, यौनकर्म जे भने पनि छ।
हजुर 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 हजुर
र कस्तो छ त भन्दाखेरि कति मान्छेले काठमाडौँमा मात्रै छ भन्ठाने होला, तर काठमाडौँमा मात्रै सीमित छैन। अहिलेको खास अवस्था चाहिँ के हो? विभिन्न जिल्लाहरूमा पनि छ होइन, सङ्ख्याको कुराहरू यस्तो यहाँहरूले केही गणना मतलब केही राख्नु भएको छ तथ्याङ्कहरू?
हजुर। त्यो मैले उसमा काम गर्ने उसमा चाहिँ हजुर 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 थियो होइन।
किन जागृति मार्फत पनि त यहाँहरूले धेरै कामहरू गर्नुभयो है। हजुर।
अब अहिले चाहिँ कति छ भनेर म त्यति अलि मलाई थाहा भएन होइन। तर त्यो डाटा चाहिन्छ भने त निकाल्न त सकिन्छ, तर अहिले चाहिँ म्याक्सिमम् बढेको छ, पहिलाभन्दा अहिले बढेको छ। किनभनेदेखि यो चाहिँ मान्छेले भन्छ नि एउटा लिपस्टिक पाउडर लाएर चिटिक्क परेर हिँड्यो, रातो कपाल पार्यो भन्ने मात्रै सेक्स वर्कर हुँदैन कि। एउटामा सिउँदोमा सिन्दुर टन्न हालेर साडी लगाएर घुम्टो ओढ्ने मान्छे पनि सेक्स वर्कर हुन्छन् होइन, त्यो पनि हुन्छ। यहाँनिर कसैलाई त थाहा छैन कि मैले चाहिँ यो काम गरेरको बापतमा यो पैसा लिएको छु है भन्ने कुरो चाहिँ उनीहरूलाई थाहा हुँदैन कि। जस्तो इक्जाम्पलको लागि भनौँ न, कुनै विगत ठाउँमा चाहिँ बारी जोतिदिएको बापतमा, कुनै काम गरिदिएको बापतमा, उसलाई सघाइदिएको बापतमा त उसले त सेक्स दिइरहेछ नि त, आफ्नो शरीर दिइरहेछ नि त। तर त्यो उसले चाहिँ मैले चाहिँ यो बापतमा यसले चाहिँ यो लिइरहेछ, मलाई चाहिँ यो दिइरहेछ है भन्ने कुरा चाहिँ त्यो उसले बुझेको छैन कि मेरो यो बोयफ्रेन्ड हो होइन, त्यो भएर उसलाई उ गरेको हो भन्ने कुराहरू मात्रै भएको छ कि। तर उसलाई थाहा छैन कि मैले चाहिँ यो बापत मैले यो लिइरहेको छु र दिइरहेको छु भन्ने कुरो उसलाई थाहा हुँदैन कि।
कुनै एउटा विशेष कामको बापत त्यो गरिरहेछ भन्ने कुरा होइन।
हजुर
र जुन काठमाडौँको सडकमा बस्ने सेक्स वर्कर हुनुहुन्छ नि, यहाँहरूकै मार्फत मैले पनि कतिलाई चिन्छु होइन, यहाँहरूले मलाई पनि बेला बेलामा बोलाउनुहुन्छ होइन।
हजुर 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 एकदमै हजुर हजुर
शान्तिजी हुनुहुन्छ, शान्ति तिवारी, उहाँले पनि बोलाउनुहुन्छ, दिदी आउनुहोस् न, केही कुराहरू राखिदिनुहोस् न भन्नुहुन्छ।
हजुर
र उहाँहरूले मसँग फोटोहरू खिच्नुहुन्छ होइन।
हजुर हजुर
अनि कतिले चाहिँ नि अनि त्यस बिचमै प्रहरीमा पनि समातिनुहुन्छ, यस्तो के के छ के होइन, धेरै कुराहरू छन् उहाँहरूको बारेमा कुरा गर्नुपर्ने।
हजुर हजुर।
अब अहिले हेर्दाखेरि चाहिँ काठमाडौँको सडकमा त्यति बेला उभिने भनौँ न अथवा महिलाहरू र अहिलेकोमा के फरक छ?
यस्तो हो, काठमाडौँमा उभिने महिला र अहिलेकोमा के फरक मैले देखेको छु भने अहिले अनलाइनबाट हुन्छ, उभिनै पर्दैन, मोबाइल थ्रु हुन्छ होइन, बुकिङ हुन्छ, पहिले आफ्नो फेस देखाएर हुन्छ होइन।
ए
यो सेक्स वर्करमा नि कति थरीको छ कि होइन, मैले देखेको अनुसार चाहिँ म 4-5 थरीको छुट्याउँछु कि होइन।
हजुर।
कोही एकदम हाई लेभलका छन्, उनीहरूले रातै कति लाखौँ पैसा कमाउँछन् एकदमै होइन।
ए ए ठुल्ठुलो होटेलहरूमा।
किन उहाँहरूलाई चाहिँ मिटिङ थियो भन्न मिल्छ, ढोका नै गार्डले खोलिदिन्छ कि। जो चाहिँ एउटा पापी पेट पाल्नको लागि चाहिँ एउटा घरको बच्चालाई एउटा एक गिलास दुध लगाएर खुवाउन पनि एउटा आफ्नो शरीर दिनपर्ने बाध्य छन्, तिनीहरू चाहिँ सेक्स वर्कर हुन्छन् के। एउटा हाई लेभलको मान्छेले लाखौँ पैसा कमाउने चाहिँ हुँदैनन् उनीहरू होइन। त्यो एउटा आफ्नो पेट पाल्न त्यो नै फरक छ नि।
हेर्ने दृष्टिकोणहरू त्यस्तो छ।
जस्तो हजुरले अघि नै फोटोको कुरा गर्नुभयो नि होइन, फोटो त कस्तो हुन्छ सेक्स वर्कर हो भनेर थाहा भइसकेपछि फोटो मात्रै होइन कि नजिक पनि हुन चाहँदैनन् कि मान्छेहरू हुन्छ नि।
मान्छेहरू
किनभने उसँग फोटो खिच्यो भने चाहिँ मेरो पनि परिवारले चाहिँ के अरे के भन्ला, योसँग किन फोटो खिचिस्, यो त सेक्स वर्कर हो नि त भन्ने कुराहरू।
के भन्ला, कसो गर्ला है,
आफ्नै श्रीमान पनि उसको क्लाइन्ट हुनसक्छ नि होइन, हजुर आफ्नै श्रीमान पनि उसको क्लाइन्ट हुनसक्छ।
त्यस्तो पनि भएको छ है।
अनि त्यो भएर योसँग किन त्यस्तो कुराहरू पनि आइरहेको थियो कि होइन, यो केटीलाई कसरी तैँले चिनिस्, यो केटी त यो बदमास हो नि त, यो त यस्तो हरामी हो नि त भनेर भन्ने कुराहरू पनि थियो कि।
सुन्नमा आएको थियो कि आफूले नै उसले त्यो रात बिताएको हुन्छ होइन।
अनि पछि चाहिँ उसले चाहिँ त्यो मान्छे चाहिँ यस्तो उस्तो भनेर होइन, अब डिफेम गर्नेहरू, अब क्यारेक्टर एसासिनेसनको त कुरै भएन।
हजुर उसले चाहिँ हजुर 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 हजुर
अब त्यसमा पनि कस्तो भने सेक्स वर्करको पनि आत्मसम्मान हुन्छ भन्ने त हामी कहाँ सोच्ने अवस्था छैन नि त अहिलेसम्म त, अरू देशमा त फेरि हुन्छ होइन।
एकदम हजुर हजुर एकदम एकदम
अब यसमा चाहिँ कस्तो भन्दाखेरि विभिन्न जिल्लामा पनि हुनुहुन्छ, सङ्ख्या बढ्दैछ, कसरी व्यवस्थापन गर्ने के गर्ने भन्ने बारेमा कुनै किसिमको हाम्रो राज्यको तर्फबाट छैन, राज्यकै कुरा गरिरहेको छु मैले होइन, त्यो देखिँदैन।
हजुर एकदमै। त्यो त राज्यको हजुर हजुर
र कस्तो कस्तो मान्छेहरू, जस्तो मैले नै यहाँहरूसँगको कार्यक्रमहरूमा जाँदाखेरि कस्तो भेट्छु भने भर्खरको सानो बहिनीदेखि लिएर होइन मिडल एज त अब कमन जस्तो नै रहेछ, धेरै जस्तो मिडल एज, अनि यतिसम्म कि 70 वर्षको आमा पनि भेटेँ मैले।
हजुर हजुर।
कसरी अलिकति हामीलाई यो विषयमा थोरै जानकारी दिनु।
यस्तो जहाँ डिमान्ड हुन्छ त्यहाँ सप्लाई हुन्छ क्या, होइन र? एउटा क्रिमको उदाहरणको लागि एउटा कुनै क्रिमको जहाँ त्यो डिमान्ड गर्छ नि मान्छेले बजारमा, मलाई यो क्रिम लाउन मन लाग्यो, यो कपडा लाउन मन लाग्यो, अनि त्यो बनाउनेले त त्यही दिने हो नि त, अर्को लाउन मान्दैन नि। हो, केटा मान्छेहरूको भनौँ न, केटा मान्छेहरूले मलाई यस्तो चाहियो भनेपछि पो अनि त्यस्तो गएको हो त त्यहाँ, होइन? जस्तो उदाहरणको लागि केटा मान्छेहरूले चाहिँ मलाई यो यति वर्षको केटी चाहियो, मलाई 60 वर्षको भएन, 50 वर्षको भएन, मलाई 18 वर्षको चाहियो भन्ने त केटीले भने हुँदैन नि, केटाले नै भने हुन्छ नि।
केटाले नै भनेको हुन्छ।
हो, त्यो भएर हो कि उनीहरूले यदि माग नगरिदिएको भए यो हुँदैन थियो होला नि त। माग त उनीहरूले गरे हो नि त, मलाई यति वर्षको चाहियो भनेर।
डिमान्ड गर्ने चाहिँ केटा मान्छेहरू होइन, बदनाम हुने चाहिँ केटी मान्छेहरू ए नि त अहिले भएको होइन।
हजुर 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 एकदम एकदम हजुर हजुर
सडकबाट उठाएर लाने चाहिँ केटा मान्छेहरू, उठेर जाने चाहिँ नि एकदम हुन्छ नि उनीहरूलाई चाहिँ नि अर्कै खालको व्यवहारहरू गर्ने र जसले लिन्छ उनीहरूको चाहिँ कुनै किसिमको चर्चा नै छैन।
हजुर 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 हजुर।
र यो पुलिसले गर्ने धरपकडको कुरा पनि फेरि एकदमै अर्को।
अब पुलिसले त जस्तो सार्वजनिक स्थलमा बार्गिङ गरेको लेनदेनको कुराहरू मात्रै गरेर गफ गरेर बस्यो भने पनि समात्ने कुराहरू मैले सुनिरहेको थिएँ, होइन? हाम्रो साथी दिदीबहिनीहरूलाई चाहिँ मैले काम गर्ने क्रममा पनि समातेर लगेको थियो, होइन? अहिले पनि ठाउँ ठाउँमा भइरहेको छ भन्ने सुन्छु मैले, होइन? त्यो चाहिँ अब आफूले गफ पनि गर्न पाइएन कि त्यहाँ गफ गर्दा मेरो दाइ पनि होला, मेरो भाइ पनि होला, होइन? कहाँ गएर गफ गर्ने त? कि स्थान तोकिदिनु पर्यो यो ठाउँ त गफ गर्ने भनेर, होइन? आफ्नो पारिवारिक कुराहरू त जहाँ पनि गफ गर्न पाइयो नि, होइन र?
एउटा चाहिँ कस्तो खालको भने कस्तो भयो कि कति कुराहरू छ, धेरै टची टची कुराहरू छन् होइन। यो जब हामीले सेक्स वर्करको कुरा गर्छौँ, घरमा बच्चा छोडेर बच्चालाई ताला लाएर आउनु भएको रहेछ एकजना, अनि उहाँ चाहिँ रत्न पार्कबाट पक्रिनु भयो होइन, र 2-3 दिन उहाँ थुनिनु भयो, त्यो बच्चा पनि कोठामा थुनिरह्यो कि।
हजुर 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 एकदमै, त्यो एकदमै हामीले देखिरहेछौँ, मैले देखिरहेको थिएँ। बच्चालाई बोकेर कोठामा थुनेको आफ्नो ठाउँमा छ, एउटा बच्चालाई बोकेर उसले त्यो स्थानमा गएर बस्नु पर्यो। उसले त त्यहाँ पैसाको आशाले त हो नि शरीरमा चुम्न दिने, होइन र? त्यो ठाउँमा त्यो बच्चाले हेरिरहेको हुन्छ कि एउटा निर्दोष बच्चाले आफ्नो आमालाई परपुरुष कोही केटा मान्छेले जताततै हात लाएर छोइरहेको हुन्छ, होइन?
त्यो साइकोलोजी कस्तो होला।
अनि त्यो बच्चाले भोलिपल्ट गएर त्यही नै त्यही काम भइरहेको हुन्छ, त्यही नै। किन मातेको अवस्थामा त न त्यो महिलालाई थाहा हुन्छ न कसैलाई थाहा हुन्छ, होइन? त्यो बच्चाले त्यो दृश्य हेर्छ र स्कुलमा गएर त्यही एक्टिभिटिज गर्छ। छोरी मान्छेलाई त्यही एक्टिभिटिज गर्छ, जहाँ महिला र पुरुषको सम्बन्ध हुन्छ त्यस्तै तरिकाले गरिरहेको हुन्छ। कति कम्प्लेनहरू पनि स्कुलबाट आएछ सुन मैले थाहा पाएकोमा, होइन?
हजुर, भनेपछि
भनेपछि त्यो बच्चालाई कति असर पर्यो होला?
अब यो सेक्स वर्करका जुन बच्चाहरू छन् नि, उहाँहरूको लागि अब उनीहरूको लागि त्यो त्यस्तो खालको हेर्ने छुट्टै केही सेल्टरहरू भनौँ न अथवा राख्ने स्कुल, छुट्टै स्कुल त हुँदैन तर पनि त्यस्तो गरिदिने कुनै एउटा हाम्रो कुनै त्यस्तो सङ्घ संस्थाहरू त्यस्तो केही छ?
त्यस्तो छैन, छैन।
छैन है, किनभने बरु जेलमा बसेको बच्चाहरूको लागि त हेर्ने मान्छेहरू छ होइन।
हजुर हजुर एकदम एकदम
यो एउटा चाहिँ अलिकति साइकोलोजिकल कुराहरू पनि धेरै छ होइन। अब घरमै जाँदा पनि एउटा कोठा हुने भयो है, यस्ता कुराहरू।
हजुर
र मैले त्यो प्रहरीमा भएका केही उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अलिकति अलिकति दर्द लाग्यो, उहाँहरूको पछाडिको कथा धेरै ठुलो छ कि हामीलाई बाहिरबाट हेर्दाखेरि चाहिँ यो त यस्तो नि भन्नलाई जुन सजिलो छ, त्यो पछाडिको उहाँहरूको त्यो कथा व्यथाको चाहिँ नि धेरै जसो एकल होइन, कस्तो कस्तो अवस्थामा चाहिँ मान्छे किन सेक्स वर्कर बन्छ?
एकदमै यस्तो हो, किन सेक्स वर्कर बन्छ भन्नुभन्दा पनि हजुरको के कारणले सेक्स वर्कर भयो होइन, सेक्स वर्कर हुन नदिन हामीले हाम्रो दायित्व चाहिँ के के हो भन्ने कुराहरू चाहिँ परिवारले पनि गर्नुपर्छ के। औँलो ठड्याएर मात्रै हुँदैन नि। जब जो मान्छे चाहिँ एउटा सेक्स वर्कर हुन्छ त्यो हुनबाट बचाउन त पऱ्यो नि त। रोग लाग्न दिनुभन्दा पनि रोग लाग्नुभन्दा अगाडि त आफूले केही त गर्नु पऱ्यो नि होइन। त्यो भएर अब त्यही हो, म त दोष पुरै दिन्छु, पारिवारिकै हो कि।
परिवारलाई भनेपछि एकदम परित्यक्त भएपछि, काहीँ कुनै उपाय नभएपछि।
एकदम उपाय फलानी यस्ती भई भन्छन् होइन, फलानु तेरो बहिनी यस्ती भई, तेरो यस्तो भयो भनेर औँलो ठड्याउने मात्रै काम गर्ने होइन कि के कारणले भयो त त्यसको चुरो समात्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त आफूले सहयोग। के अरे मैले मेरो आफ्नै मेरो कुरा गर्छु, मेरो बच्चालाई मैले बोर्डिङमा पढाएको थिएँ कि मेरो इच्छा मेरो बच्चालाई बोर्डिङमा पढाउनु, ठुलो बनाउने होइन। तर मसँग बोर्डिङ पढाउनलाई पैसा पनि पुग्दैन थियो होइन। जब बोर्डिङमा मैले बच्चा पढाएँ त्यो दिन त मैले फी तिर्न सकिनँ होइन। त्यो दिन मैले इक्जामको बेलामा 1000 रुपियाँ तिर्न सकिनँ, आजभन्दा कति वर्ष अगाडिको कुरा। त्यो 1000 रुपियाँ तिर्न पैसा तिर्न नसक्दाखेरि बच्चालाई बाहिर निकालिदियो कि, बाहिर निकाल्थ्यो त्यतिखेर फोन पनि हुँदैन थियो। बच्चा रुँदै घर बेलुका पुग्यो, मम्मी मलाई इक्जाम दिन पाइनँ भनेर। अब त्यो बेला म कति रोएँ होला कि, अब म विकल्प म के गरौँ त, पैसा मैले कति मागिनँ होला, मेरो आफन्त थिए होलान्, तेरो बच्चाले कसरी पढाएको थियो भनेर मेरो कसैले सोधेन कि।
कसैले सोधेन।
अनि त्यतिखेर त्यो मेरो बुवासँग कसैले माग्दैन मलाई पैसा नदिएपछि मेरो बुवासँग, त्यही खुट्टा नभएको बुवासँग 1000 रुपियाँ पैसा मागेर भोलिपल्ट स्कुलमा ल्याएर बुझाएर होइन, त्यो स्कुलमा ल्याएर बुझाएपछि मेरो बच्चाले इक्जाम दिन पायो कि। अहिलेसम्म मलाई त्यो याद आउँछ कि। अनि त्यो बेलामा त्यतिखेर मलाई म आफैलाई चाहिँ केही सहयोग गरिदिए भए हुन्थ्यो नि, मैले दुःख पाउँदा कसले के गर्नुभयो मलाई, कसैले सोध्नु भएन कि तँलाई के समस्या छ भनेर एक वचन पनि सोध्नु भएन, बरु औँला मात्रै ठडाउनु भयो कि तँ यस्तो मान्छेहरूसँग काम गर्न जानिस्, तँ कन्डम बोकेर हिँड्ने, तँ सेक्स वर्करसँग हिँड्ने, तँ टिभीमा आउने भनेर विविध लालछाना लाउनु भयो। मसँग बोल्दै बोल्नु भएन, बरु मसँग फोटो नै खिच्नु भएन, बोल्दै बोल्नु भएन, मसँग कुनै केही पनि गर्नु भएन कि तँ बिग्रिस्, यान गरिस्, त्यान गरिस्, यस्तो अपशब्द प्रयोग गर्नुभयो कि।
बिग्रियो भन्ने त्यति बेलाको भाषा,
तर मलाई सम्हालेर मलाई एउटा ऊ गरेर राखिदिने कोही पनि भएन कि। त्यही नै हो कि मान्छेहरूको।
त्यसको पछाडिको कहानी के के थियो भन्ने कुरा कसैले सोद्धा पनि सोध्दैन होइन
हजुर त्यो सोधेन। हजुर अनि त्यही भएर अब हामी त दुई अक्षर भए पनि पढेका छौँ, जस्तो एउटा नेपाली लेख्न समेत पनि एउटा केही पनि नपढ्ने मान्छेहरू पनि हुनुहुन्छ नि होइन।
महिलाहरू।
तर त्यो ब्लेम चाहिँ कस्तो हुन्छ, माटोको भाँडा फुटेपछि फुट्यो फुट्यो भने जस्तो हुँदो रहेछ। त्यो एकचोटि लागेको दाग चाहिँ ऊ जतिसुकै सप्रोस्, जतिसुकै राम्रो होस्, त्यो कहिले पनि ऊ हुँदो रहेनछ कि। उसको बच्चालाई धरी पनि असर पर्दो रहेछ कि, उसको फ्यामिलीलाई धरी पनि असर पर्ने पर्न चाहिँ होइन। त्यो बच्चालाई धरी पनि, बच्चा अलि ठुलो भएपछि हाम्रो दिदीबहिनीहरूको मैले देखिरहेको छु, बच्चा छोरी ठुलो भएपछि आफ्नै बोयफ्रेन्डले पनि, आफ्नै साथीले पनि हाम्रो दिदीबहिनीहरूको मैले देखिरहेको छु कि त्यो केटी मिलाइदिएन भन्छ कि, आफ्नै छोरी सँगसँगै लिएर हिँड्दा मान्छेले त्यो केटी मिलाइदिएन भन्दा आफू मरेतुल्य भएन, ऊ यत्रै केटी मिलाइदिएन भन्छ, तर माग कसको त, त्यही पुरुषको होइन, आफ्नो छोरी। अनि त्यसपछि आफ्नो छोरीलाई धरी पनि के अरे संरक्षण गर्न सकिँदैन कि बच्चा बढेपछि, त्यस्तो समेत देखिरहेको छु कि मैले।
पछि बच्चाहरू बढेपछि, ताकि त्यही छोराछोरीको लागि भनेर दुःख गरेर त्यहाँसम्म पुग्यो होइन, पछि गएर संरक्षण गर्न नसक्ने एउटा।
हजुर हजुर
अनि अर्को चाहिँ मैले के पनि पाएँ भने त्यो छोराछोरी भनेर त्यस्तो सारा दुःख गरेर दुनियाँ गरेर पढायो गरेर जब उनीहरू ठुलो हुन्छन् अनि कतिले चाहिँ तँ यस्तो, तिमी त यस्तो, तिमी यस्तो भनेर त्यो आमालाई भनिदिँदाखेरिको त्यो पीडा पनि फेरि अर्कै रहेछ क्या
एकदमै उनीहरूले त्यो कुरै नबुझ्ने रहेछ कि। कतिको देखिरहेको छु कि मैले, आमालाई नै छोडिदिएको पनि छ कि त यस्तो भयो।
बच्चाहरूले।
अब अस्ति भर्खर एकजना मैले एउटा दिदीको मैले सुनेँ कि म यस्तो यस्तो भयो, म घर छोडेर अहिले बाहिर बसिरहेको छु भनेर भन्नुभएको थियो कि। तर किन भन्दाखेरि चाहिँ म एउटासँग बिहा गरेँ, उहाँले सबै कुरा खोल्नु भएन, एउटासँग बिहा गरेँ उसको घर बिग्रियो, अनि अर्कोसँग बिहा गर्दा नि उसको त्यो घर बिग्रियो, अनि मेरो बच्चाहरूले चाहिँ मलाई माया नगर्ने, म अन्तै गएर बसेको छु, मलाई नै सम्पत्तिमा उ गरेर भयो। अनि त्यसपछि उहाँले चाहिँ छोरा बुहारीले भर्खर बुहारी बिहे गरेर आएको होइन, बुहारीले र छोराले एक हप्ताभित्रमा बिहा गरेर आएको, एक हप्ताभित्रमा उसको मम्मी दुई चारजनासँग बोलेको देखेर म के अरे मोबाइलतिर उसलाई मुद्दा हालेछ कि अंशमा, अहिले छुटेर बसिसक्यो कि त्यो
आमालाई आमा।
अस्ति मसँग एकजना दिदी रुनुभयो कि मसँग, यस्तो छ, मलाई नि त रहर लाग्थ्यो होला नि कसैको माया पाउनलाई, तर यस्तो गरे मलाई, मैले त दुःख गरी उसलाई हुर्काएको थिएँ भनेर।
त्यही बच्चालाई हुर्काउन, पढाउन, बढाउन कति कस्तो कस्तो गरेर गरिरहेको हुन्छ होइन। यहाँहरूकै कार्यक्रममा मैले एकजना कस्तो बुढी आमा भेटेको थिएँ कि कपाल सेतै थियो होइन, र उहाँले मसँग के भन्नुभएको थियो भने नानी मैले त जिन्दगी नै यसैमा बिताएँ भनेर त्यस्तो खालको कुराहरू पनि गर्नुभएको थियो।
हजुर,
अब यहाँहरूको चाहिँ नि अब जस्तो हाम्रो भनौँ न हाम्रो आमाहरूको उमेरको जो अहिले पहिला जसले चाहिँ होइन त्यो पेसा व्यवसाय गर्नुहुन्थ्यो, अहिले चाहिँ नि उहाँहरूको अलिकति कस्तो बिचल्ली जस्तो लाग्यो कि, त्यस्तो सङ्ख्या कति धेरै छ?
एकदमै धेरै हुनुहुन्छ। उहाँहरूले जुन त्यो कमाउने बेलामा होइन, उहाँहरूले बचत पनि गर्न सक्नु भएन कि, जहाँ मैले बचत गर्नुपर्छ भन्ने उहाँहरू जान्नु भएन होइन। अब अहिले चाहिँ कमाएको जति पनि सबै सिद्धियो, बच्चाहरू पनि तितर बितर भए, अनि त्यसपछि अब कसले पाल्ने उहाँहरूलाई, कि वृद्धाश्रम जान पर्यो होइन, कि भने सडकको बास भयो।
त्यो पनि त सबैतिर छैन, भेट्न पनि गाह्रो छ होइन।
त्यहाँ लगेर राखिदिने मान्छे पनि हुनु पर्यो, त्यतिकै राख्दा पनि राखिँदैन, त्यतिकै बस्न पनि मिल्दैन होइन। अनि उहाँहरूको चाहिँ अब त्यही हो, अब कति देखिरहेको हुन्छु होइन, कस्तो बिचल्नी छ, आफैलाई नराम्रो लाग्छ कि उहाँहरूको त्यो देखेर, तर साह्रै नराम्रो लाग्छ यो सम्झिँदाखेरि।
मलाई त कस्तो भने एक दिन त म एकदमै डिस्टर्ब भएको थिएँ कि बिजयाजी, कस्तो भने मैले उहाँ चाहिँ कति वर्ष हुनुभयो भनेर सोधेको थिएँ मैले होइन अर्को एकजना दिदीलाई, अनि 65 वर्ष भएँ भनेर भन्नुभयो।
हजुर
अनि भनेपछि मैले उहाँलाई चाहिँ अब तपाईँहरूसँग 65 वर्ष भएको मान्छेसँग कस्तो मान्छे आउँछन् त ग्राहकको रूपमा चाहिँ भनेर सोधेको थिएँ कि। सोद्धाखेरि उहाँले के भन्नुभयो भने उहाँको चाहिँ नि अब यो ट्रक ड्राइभरहरू होइन, रिक्सा चालकहरू यस्तो यस्तो नै हो भनेर उहाँले के भन्नुभयो भने यस्तो भइसकेको हुन्छ बहिनी, अलिकति एक ग्लास रक्सी खाने बानी हुन्छ, एउटा चुरोट खाने बानी भएको हुन्छ, हामीलाई आफूलाई भुलाउन त्यसो गर्छौँ र 15 रुपियाँ 20 रुपियाँ हुन्छ नि, 100 रुपियाँ त धेरै ठुलो कुरा हो, त्यतिमा पनि हाम्रो मेरो उमेरको साथीहरू चाहिँ नि उनीहरूसँग बसिरहेको छ, ताकि एक ग्लास रक्सीमा एउटा चुरोटमा पनि बसिरहेछ पनि भन्नुभयो क्या।
हजुर हो, एक गिलास चिया र 2 पिस पाउरोटीमा बस्नुहुन्छ, तर रुमै चाहिँदैन, सार्वजनिकै स्थलमै त्यस्तो पनि छ, देखिरहेको छु।
अब यो जुन समस्या छ नि यसलाई समाधान गर्नलाई के गर्ने? किनभने यो समस्या त व्यक्तिको समस्या होइन नि यो त होइन।
त्यो त राज्यको समस्या हो,
अलिकति राम्रो कामहरू होइन, आफू अल्मलिने ठाउँहरू, दुई चार पैसा आउने ठाउँहरू भइदिएको भएदेखि यो अहिलेको जुन समस्या देखिरहेछ होइन त्यो धेरै त्यति धेरै समस्या नहुन सक्थ्यो होला कि। यहाँ त लामो समय यसमा काम गर्नुभयो।
त्यो पनि हो। अनि अर्को भने अब जसले आफूसँग जे छ त्यो नै सुरक्षित तरिकाले छोडिदिनु पर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। जस्तो अब आफूसँग जे क्षमता छ नि त्यो चाहिँ अब क्षमता अनुसार चाहिँ बरु राज्यले होइन बरु त्यसलाई चाहिँ कसरी हुन्छ म्यानेज गरिदिनु पर्यो कि। किनभने त्यो यो त न राज्यले के अरे रोक्न सक्छ, न पब्लिकले, न कसैले रोक्न सक्दैन कि। यो झन् एकदमै बढी मात्रामा चाहिँ धेरै ठाउँमा ऊ हुन्छ कि। हो त्यसले गर्दा चाहिँ बरु कसरी हुन्छ होइन। फेरि
लिगलाइजेसनको पनि एउटा पाटो हुनसक्छ होला कि,
त्यो अलिक गाह्रै होला यो अहिलेको यो अवस्थामा।
हाम्रो जस्तो उसमा चाहिँ नि गाह्रो होला।
हजुर, किनभने यो सानो ठाउँ छ।
क्रिमिनलाइज गर्ने कुरामा चाहिँ अलिकति सोच्नुपर्छ होला त्यसो भए।
हजुर हजुर एकदम एकदम हजुर
किनभने मैले यसो हेर्दाखेरि के देख्छु भन्नुहुन्छ भने प्रहरीहरूले भ्यानमा हालेर लाने, यो ठाउँबाट यतिजना रेस्क्यु गर्यो भन्ने, यो होटलबाट यतिजना रेस्क्यु गर्यो भन्ने होइन, पुरुषहरू हुँदैन त्यो जाने कहाँ कहाँ पुगिसकेको हुन्छ, अनि महिलाहरू मात्रै राख्ने जुन एउटा छ नि त्यो चाहिँ नि त्यसले चाहिँ नि अलिकति धेरै गाह्रो।
हजुर हजुर
मैले अघि भने कसैको बच्चा छोडेर गएको हुने रहेछ, कसैको के गर्ने होइन, त्यस्तो खालको धेरै कुराहरू चाहिँ छ। बिजयाजी, अब कस्तो भन्दाखेरि अब यो एउटा लामो हामीले यो विषयमा कुराकानी गऱ्यौँ किनभने यहाँले लामो समयसम्म त्यो क्षेत्रमा काम गर्नुभयो होइन। अब म अलिकति प्रसङ्ग बदलौँ है। यहाँको चाहिँ नि जब यहाँलाई क्यान्सर भयो नि त्यसपछिको फेरि अर्को लडाइँ सुरु भयो अब होइन, के के गर्नुपर्ने रहेछ, कसरी सर्भाइभ कसरी गर्नुभयो, अहिलेको अवस्था के हो?
हजुर एकदम। जो मान्छे चाहिँ अब म मर्छु भन्ने अन्तिम घडीमा पुगिसकेपछि चाहिँ संसार केही पनि हुँदो रहेनछ होइन। जब क्यान्सर भयो भन्ने थाहा पाएँ हस्पिटलमा एक्लै गएको थिएँ।
ए जचाउनलाई?
हजुर होइन, जचाउन त म पहिला जचाएँ, अन्तिममा चाहिँ बायोप्सीको रिपोर्ट, जब बायोप्सीको रिपोर्ट लिन म गएँ
ए कुन हस्पिटलमा? ए हजुर।
मेडिसिटी हस्पिटल, बायोप्सीको रिपोर्ट लिएर आएँ।
म अलि पहिलादेखि नै अलिकति एक्लै एक्लै पनि हिँड्ने, मेरो लाइफ पनि एक्लै भयो। अनि त्यही भएर प्रायः जसो साथी चाहिँदैन थियो कि मलाई। अनि म एक्लै गएँ। अनि एक्लै गएपछि डक्टर बाटोमा म अलि त्यो देखाउनुपर्छ रिपोर्ट भनेर गएँ। मेरो पालो निकै बेरपछि आयो कि, निकै बेरपछि आयो। अनि किन रहेछ भन्दा चाहिँ अब प्रायः जसो पेसेन्टहरूलाई पठाएर चाहिँ मलाई भन्न खोज्नु भएको रहेछ उहाँले चाहिँ, अलिकति काउन्सिलिङ गर्नुपर्छ, उसलाई क्यान्सर भइसकेको रहेछ भन्ने रहेछ।
ए, काउन्सिलिङ सहित गर्नु पर्यो भन्ठाने होला।
मलाई मेरो पालो आएन भनेर म च्याइरहेको थिएँ। जब म भित्र डक्टरको बाटामा गएँ, गएपछि मेरो रिपोर्ट मैले बुझिनँ नि, मलाई त मेरो हातमा रिपोर्ट दिएको थियो, मैले त्यो हेरिनँ। अलिक ध्यान दिएर हेरेको या त भइदिए अलिअलि बुझिन्थ्यो कि त्यही पनि होइन, तर त्यो म ऊ पनि भएन नि। अनि त्यसपछि रिपोर्ट हेर्नुभयो, हेरेपछि उहाँले मलाई I contact नै गर्नु भएन डक्टरले।
ए।
अनि उहाँले मलाई भन्नुभयो कि यो रिपोर्ट तिम्रो त्यति राम्रो आएको छैन, तिम्रो चाहिँ परिवारलाई बोलाउनु भन्नुभयो कि। अनि मैले भनेँ कि मेरो परिवार कोही पनि छैन भने, छोरा छैन छोरी छैन सबै सोध्नुभयो। अनि त्यसपछि होइन मलाई मात्रै भन्दा हुन्छ, केही फरक पर्दैन भन्ने कुराहरू गर्नु। तर उहाँले त्यो भन्दा पनि उहाँले चाहिँ मान्नु भएन कि। अनि मैले डक्टर साहबलाई चाहिँ भनेँ कि डाक्टर साहब म एकदम सिङ्गल वुमेन हो, 70 वर्षमा विधवा भएकी मान्छे हो, मलाई सानो कुराले केही पनि असर पर्दैन भने कि मैले, मलाई भन्नुहोस् केही पनि हुँदैन भने। तर उहाँले चाहिँ होइन परिवारले हो यताउति भन्दै, होइन डाक्टर साहब म एकदम भनेर हातै उठाएर भनेँ मैले, म स्ट्रङ छु भनेर भने यसै गरेर भन्दाखेरि ल साँच्ची हो त भनेर भने एकदमै हो ल भनेपछि उहाँले मलाई चाहिँ I contact गर्नु भएन, सिधै तिमीलाई क्यान्सर भएको छ भन्नुभयो कि।
को हुनुहुन्थ्यो डाक्टर साहब थाहा छ?
थाहा छ, सुनिल शर्मा ढकाल। हजुर, डाक्टर सुनिल शर्मा ढकाल।
ए, डाक्टर सुनिल शर्मा।
त्यसो भन्नुभयो,
अस्ति यहाँको किताबको विमोचनमा पनि आउनुभएको थियो नि त।
हजुर हजुर हजुर। अनि त्यसो भन्नुभयो कि त्यो फर्स्ट सेकेन्ड थर्ड केही पनि भएन कि त्यहाँ कुरा, मात्रै क्यान्सर। अनि मेरो त्यो केही पनि थाहा छैन, मैले मात्रै मेरो आमा सम्झेँ कि जब मेरो आमाको ढाडबाट किरा निकालेको, आमा छटपटाएर रोएर आमाको मृत्यु भएको मेरो आँखा वरिपरि आयो।
त्यो के स्टेज हो कस्तो हो भन्ने कुरा केही पनि थाहा भएन।
अब म त डाक्टर साहबलाई त्यहाँनिर मैले भनिरहेको छु कि म एकदम स्ट्रङ छु, म एकदम बलियो छु, मलाई केही फरक पर्दैन। अब मलाई त्यो यस्तो गाह्रो भयो कि म कसरी चाहिँ डक्टरसँग कुरा गर्ने होला। डाक्टर साहबले सरर लेखिदिनु भयो, तिमीलाई म बचाउँछु तर तिमीले यो गर्नुपर्छ। मलाई त यो मेरो आमा त मर्नु भएको छ, म नि के बाँच्छु र, मलाई क्यान्सर भइसक्यो सिद्धिहाल्यो त लाइफ, म मृत्यु मेरो चाहिँ नजिकै आइसकेको रहेछ भन्ने भयो। त्यसपछि त्यहाँबाट म हातमा त्यो फाइल बोकेर रोइनँ। जब त्यो गेट ढोकाबाट बाहिर निस्केपछि मेरो आँसुले त्यो उनै लुगै भिज्यो कि। म रुँदै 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 माथिसम्म आएँ म, त्यो माथि त्यो उसम्म आएँ, पार्किङसम्म।
भर्रै हाँसो आयो।
त्यहाँ आएपछि मैले दुईजनालाई फोन गरेँ, मेरो धर्म छोरीलाई फोन गरेँ, म अब मर्छु, तिमीले मलाई किन यो हस्पिटल पठाएको भने मैले। आखिर म देख्दैन थियो क्यान्सर भएको। अनि उसले मलाई सम्झायो त्यहीँ बस्नु, ट्याक्सी लिएर आउँछु भनेर। अनि मैले मेरो साथीलाई फोन गरेँ होइन, मेरो साथीलाई फोन गरेँ। अनि उहाँले पनि म गाडी लिएर लिन आउँछु, तिमी त्यहाँबाट नहिँड भनेपछि, होइन आखिर मरिहाल्छ, मलाई गाडीले हाने पनि केही फरक परेन, मर्ने त हो म भनेर स्कुटर लिएर आएँ। तर मलाई त्यो स्कुटर कसरी चलाएँ भन्ने थाहा छैन, एकदमै आँसुको धारा नै बगिरहेछ, त्यो मेरो लगाएको कपडा सबै भिजिसकेको छ।
ए, आफैले चलाएर।
त्यसपछि म गोर्खुको चोकमा आएपछि बल्ल त्यो लाइट बलेपछि मलाई याद आयो कि ओहो यहाँ पो आइसकेको छु भनेर म घर गएँ, ठ्याक्क पल्टेर बेस गर्न रोएँ। 4वटा डगी पालेको थिएँ, म डगीको एकदम सोखिन, हजुर पालेको थिएँ।
कुकुर।
अनि त्यो डगीहरू मसँग आए, अब तिमीहरूलाई चाहिँ मैले यति नै रहेछ हेर्नु, ल अब तिमीहरू जेसुकै गर, अब म मर्दैछु, म चाहिँ मेरो मृत्यु चाहिँ केही समयमा हुँदैछ भनेर भने। अनि एउटाले पुलु पुलु हेऱ्यो, 11 वर्ष भइसकेको थियो पालेको, पुलु पुलु हेऱ्यो, हेरेपछि झन् म रोएँ उसलाई देखेपछि।
त्यो कुकुरहरूले त फेरि कस्तो अवस्थाहरू थाहा पाउँछ नि, मानसिक अवस्थाहरू।
हजुर हजुर। अनि त्यसपछि त्यहाँबाट कसैलाई भनिनँ। अनि घरमा बेलुका जम्मा भए 2-3 जना, अनि कुरा भयो। अनि त्यो दिन बेलुका चाहिँ मैले बियर लिएर आएर खाएँ। नजिक आइसक्यो त, मर्नु छ भने के भयो र, आखिर मरिहालिन्छ।
मर्न त लाग्यो।
Can beer लिएर आएँ, एकदमै चिसो, कसैले नदिन, गोट गोट खाएँ खाली पेट। अनि मेरो दिदीलाई, मेरो माइली दिदीलाई फोन गरेँ, तपाईँ मेरो अपरेसन भोलिपल्ट तुरुन्तै हुनुभयो, पाइल्सको आउनु भने। दिदी आउनुभयो, भनिनँ कसैलाई। भोलिपल्ट सबै थाहा भयो, रुवाबासी भयो। अनि त्यस्तै त्यस्तै भयो, तर लागेन लागेन।
निन्द्रा आयो त्यसपछि राति?
निन्द्रा लागेन त्यो दिन, मलाई निन्द्रै लागेन। अब म
छोरालाई चाहिँ भन्नु भएन?
छोरालाई भने, छोरा एकतिर बसेर रुन थाल्यो। अनि छोरालाई भने,
धर्म छोरी चाहिँ कति वर्षको थियो?
25 वर्षको थिएँ।
उसलाई सानैदेखि यहाँले नै राख्नुभएको?
होइन, धर्मछोरी भन्नाले छोरी बनाएको एउटा नानी हो, उसलाई मैले छोरी बनाएको, मलाई माया गर्छिन् अनि उसले नि मलाई माया, मैले नि उसलाई माया गर्छिन्, अनि धर्मछोरी भन्छु कि उसलाई सहारा।
सहारा एउटा हुन्छ नि त, हो नि।
हजुर, आफ्नो छोरी बाहिर छ अनि उसले चाहिँ मलाई माया गर्ने भएको भएर धर्मछोरी भनेको मैले। त्यो मान्छे एकचोटि चाहिँ म मर्छु भन्ने थाहा भइसकेपछि चाहिँ लाइफको केही पनि चाहिँदो रहेनछ कि, त्यो धन सम्पत्ति, आफ्नो भएका गरगहना कपडा यताउति केही मतलब नहुने रहेछ। यति धेरै रोएँ कि सायद त्यो मैले कहिले पनि रोएको थिइनँ होला कि त्यसरी, त्यतिसम्म रोएँ कि म।
केही पनि छैन अब, केही पनि हुँदैन भन्ने खालको आफूसँग।
मलाई म रुँदैन थिएँ सायद, त्यति साह्रो रुँदैन थिएँ, तर मैले छोराको बिहा गरेको थिइनँ कि। मैले चाहिँ मेरो छोराको बिजोग भयो अब भन्ने थियो, तर छोरा 25 वर्षको भइसकेको थियो। तर मैले त्यो सोचेँ कि मेरो छोरापट्टि मेरो दिमाग गयो कि छोरी त उता बाहिर थिए, मतलब भएन, त्यस्तो भयो कि आफू।
छोरीको चाहिँ बिहा भइसकेको थियो?
हजुर, छोरीको बिहा भएर नाति पनि भइसकेको थियो एउटा।
त्यो एउटा बच्चाप्रतिको दायित्व मेरो बाँकी छ भन्ने चाहिँ त्यो मनमा आइरह्यो।
हजुर हजुर
त्यसपछि त्यो कुराबाट ओभरकम हुनलाई के भयो? अब अपरेसन सुरु भयो?
हजुर। अनि डाक्टर साहबसँग फेरि गएँ, भोलिपल्ट गएँ। अब एमआरआई भन, सिटी भन, के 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 गर्नु पऱ्यो। अनि संसार केही पनि मतलब भएन मलाई, पैसाको भ्यालु पनि भएन, केही पनि कसैसँग मतलबै भएन कि मलाई।
त्यो सामानहरू आफ्नो कहाँ राखेको के गरेको हुन्छ नि, हाम्रो त्यो जोहो गरेर अलिअलि राखेको हुन्छ नि, त्यस्तो कुराहरू केही मतलब भएन।
हजुर, त्यो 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 मलाई वास्तै छैन त्यो, के के केही मलाई मतलबै भएन। जेसो जसले सुकै लैजाओस् कि यो सिद्धोस् कि, मलाई केही पनि छैन, म मरिहाल्छु भन्ने भयो। अनि म हस्पिटल गएँ। हस्पिटल गएपछि मेरो सर्जरीको डेट तोकिदिनु भयो। अनि 1 महिना 10 दिन पछि चाहिँ मेरो केमोको कुराहरू भयो। अब केमो हालिसकेपछि मान्छे मर्छ भन्ने भएन, त्यही नै हस्पिटल, त्यही नै म सर्जरी, हजुर म सर्जरी त्यहीँ गरेँ, केमो पनि त्यहीँ गरेँ।
त्यसपछि चाहिँ क्यान्सर हस्पिटल सिफ्ट हुनुभयो, यहाँ जानुभयो? ए हजुर, मेडिसिटीमै गर्नुभयो?
अनि सबै थोक त्यहीँ गरेपछि म मात्रै रेडिएसनको लागि उता गएको थिएँ, उता रिफर भएको थिएँ।
ए
त्यो भइसकेपछि चाहिँ मैले एक हप्तापछि मेरो छोरीलाई भनेँ बाहिर, हजुर किन अपरेसन गर्नुभएको यति तत्कालै भनिरहेको थिएँ।
अपरेसन भइसकेपछि?
उसलाई मैले क्यान्सर भएको भनिनँ। अनि पछि चाहिँ भनेँ, अनि ऊ बिचरा बेहोस पनि भयो एकछिन।
ए
ऊ बाहिर उता युएसतिर भएको कारणले गर्दाखेरि अब नजिक आउन पनि नसक्ने। अनि छोराको चाहिँ माघी विवाह तुरुन्तै गरिदिइहालेको मैले।
ए अब म
म मर्छु अब, मैले चाहिँ बच्चाको बिहा हेरेर मात्रै म मरे पनि बच्चाको बिहा हेरेर मर्छु भन्ने भएर चाहिँ मैले हतार हतार गरेर छोराको बिहा गरिहालेको। अनि यस्तो हुँदो रहेछ म्याम, जब मान्छे मृत्युको मुखमा पुगिन्छ नि त्यो बेलामा चाहिँ कस्तो हुँदो रहेछ भने त्यतिखेर थाहा हुँदो रहेछ कि को शत्रु को मित्र होइन, मेरो लागि चाहिँ को चाहिँ आफ्नो मान्छे रहेछ होइन भन्ने कुरो चाहिँ त्यतिखेर थाहा हुँदो रहेछ कि। कतिजनाले त यो मरिहाल्छ, यसको ठाउँमा अर्को मान्छे फलानु बस्छ है, अब बिजया मरिहाल्छ भनेर अफिसमा काम गरिरहेको थिएँ नि त, एजुकेट डाइरेक्टर थिएँ त्यतिखेर म होइन।
ए सङ्घ संस्थाहरूमा पनि त्यस्तो भयो।
अब यो म फलानु मरिहाल्छ, अब त्यसको ठाउँमा को बस्ने भनेर सल्लाह पनि हुँदो रहेछ, आफूले सुन्दा कति नराम्रो लाग्ने होइन त्यो पनि। अनि अब कतिजनाले त्यो मरिहाल्छ त्यसलाई पैसा दियो भने कसले तिर्छ भन्ने पनि होइन। अनि कति धेरै कुरा हुँदो रहेछ कि फलानुले पाप गरेको थिए अनि त्यही भएर त्यसलाई त्यस्तो भयो भन्ने हुँदो रहेछ। कतिलाई चाहिँ म सेक्स वर्करसँग काम गर्ने भएको भएर चाहिँ त्यसलाई चाहिँ त्यो पाठेघरको क्यान्सर भएको रहेछ बदमास भएर पनि भने होइन, आखिर मल त मलद्वारको भएको थियो होइन। अनि त्यो विविध कुराहरू सुन्नु पऱ्यो कि। अनि त्यतिखेर चाहिँ म धेरै रोएँ कि मलाई त्यतिखेर माया गर्ने मान्छेहरूले माया गरेको होइन। कस्तो पनि हुँदो रहेछ भने त्यतिखेर चाहिँ एकल कसैले फोन गरेर चाहिँ के छ तिम्रो मात्रै सोध्यो भने पनि मेरो लागि ठुलो हुने रहेछ कि।
तर कति नजिकको मान्छेहरूले फोन पनि गरेन होला।
गरेनन्। जसलाई मैले मरिहत्ते गरेर माया गर्थेँ नि, जसलाई मैले आपत पर्दा सहयोग गर्थेँ, जसलाई मेरो ठान्थेँ नि मैले, तर त्यो मेरो लागि त्यो बेलामा भएन कि दुःख परेको बेलामा। एकचोटि पनि फोन नआउने पनि थिए मेरा साथीहरू। हुन त उनीहरूलाई नहोस्, मेरो जस्तो रोग नलागोस्, मैले उहाँहरूलाई सधैँ राम्रो देख्न पाऊँ होइन। तर त्यतिखेर चाहिँ जब आफूलाई पर्छ नि त्यतिखेर थाहा हुन्छ कि म एउटा मृत्युको मुखमा पुग्न लागेको मान्छेलाई एकल पनि फोन गरेनन् कि कतिले।
जसलाई चाहिँ जो प्रति यहाँको भरोसा थियो।
मैले त्यत्रो वर्ष मैले त्यहाँ जागृतिमा मेरो जीवनदान दिएको ठाउँ हो नि त त्यो होइन, मैले त्यहाँ काम गरिने। तर सबै मान्छे होइन, उहाँहरू आउनुभयो, भेट्नुभयो, गर्नुभयो। जति मैले साथीहरूसँग साथीहरूसँग जति मैले माया पाउनु पर्ने, जति म उहाँहरूको मैले चाहिँ काउन्सिलिङ पाउनुपर्ने होइन, त्यति मैले पाइनँ कि।
आफन्तहरू
आफन्तहरू त झन् सोच्नै सक्दिनँ म। मैले ऋणमा पैसा देऊ न भन्दा पनि दिएनन् कि मलाई। मलाई ऋणमा पैसा देऊ न ब्याज तिर्छु भन्दा पनि मलाई दिएनन् के कतिजनाले।
मरिहाल्छ, कसरी तिर्छ र?
मरिहाल्छ। तर त्यो बेलामा र अहिले म धेरै फरक छ। त्यो बेलामा मसँग बोल्ने, मसँग उ गर्ने र अहिलेमा धेरै फरक छ।
अहिले बाँचेपछि अब यो बाँच्छ भन्ने जुन भयो नि त्यस पछाडिको।
अहिले म बाँचेँ नि त, बाँचेँ, 2-4 हजार पैसा खर्च गर्न सक्छु। हजुर, उहाँहरूकै लागि भए पनि मैले केही गर्न सक्छु नि त पऱ्यो भने। त्यो दिन याद आउँछ कि मलाई। मेरो आफ्नै एउटै कोखमा बसेको दाजुले पनि मलाई फोन गरेन कि। मान्छे मृत्यु हुन थालेपछि त एउटा शत्रुलाई त मान्छेले याद गर्छन् होइन, मेरो दाइले मेरो भाउजूले समेत गरेनन् कि।
त्यो आफू एकदम आफूलाई गाह्रो डिफिकल्ट सिचुएसनमा चाहिँ को मान्छे चाहिँ थियो यहाँको आफ्नो साथमा?
मेरो दिदीहरू हुनुहुन्थ्यो, जो मेरो दिदी साथी, मेरो बुहारी थिए, ड्रेसिङ धरी उसैले गरिदिन्थे। डक्टरहरू नर्सहरूसँग भेट्न नसकेको बेलामा बुहारीले गरिन्। छोरीसँग गुनासो गर्थेँ, दिदीहरूसँग गुनासो गर्थेँ। मेरो साथमा चाहिँ मेरो माइली दिदी हुनुहुन्थ्यो पवित्रा पाण्डे, अनि मनिषा छोरी थिए, अनि मेरो एकजना साथी हुनुहुन्छ मलाई साथ दिने। मेरो जीवनमा एकजना साथी हुनुहुन्छ, उहाँले साथ दिनुभएको थियो।
पहिल्यैदेखि हुनुहुन्थ्यो, अहिलेसम्म हुनुहुन्छ।
हजुर, अहिलेसम्म हुनुहुन्छ, उहाँले नै मलाई साथ दिनुभएको थियो।
कम्तीमा उहाँले त छोड्नु भएन।
हजुर, मलाई साथ। पैसा सब थोक होइन, पैसा त आज कमाए भोलि सिद्धिन्छ।
नभए कति मान्छेको चाहिँ मैले यस्तो बेलामा चाहिँ आफ्नो पहिलादेखिको लङ टर्म फ्रेन्डसिप रिलेसनसिप भएको मान्छेले पनि साथ छोडेको पनि भेटाएको छ क्या फेरि।
हजुर हजुर, एकदमै एकदमै। तर त्यो चाहिँ भएन, साथ चाहिँ मलाई दिइरहनु भएको छ अहिलेसम्म। मेरो जो शुभचिन्तक साथीहरूले पो होइन, मैले नाम लिन सकिनँ उहाँहरूको, सबैजनाको नाम लिन सक्दिनँ। जसले जसले मलाई उहाँहरूले सम्झिनु भएको थियो, मलाई भेट्न आउनु भएको थियो, मलाई सिकाउनु भएको थियो, केही कुराहरू मलाई सहयोग गर्नुभएको थियो, उहाँहरूलाई म चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन्छु होइन। उहाँहरूलाई पनि केही पऱ्यो भने चाहिँ म अझ पनि तयारी छु कि सहयोग गर्न।
भनेपछि अब त्यो अपरेसनहरू पछि बिस्तारै बिस्तारै अब सबै कुराको जुन प्रोसेस हुन्छ नि एउटा, कति एक वर्षपछि अनि ठिक जस्तो भयो?
हजुर हजुर, होइन मलाई चाहिँ 7-8 महिना चाहिँ मलाई अलिक गाह्रै भयो होइन।
किनभने त्यो किमोहरूको प्रोसेसमा अलिकति गाह्रो भयो है।
हजुर, केमोको भन्दा नि मलाई चाहिँ घाउ भएर गाह्रो भयो होइन।
ए।
जहाँ संवेदनशील अङ्ग, अब त्यहाँ चाहिँ न हावा लाग्ने भयो, देखाउन मिल्ने भयो नि भएन होइन। त्यहाँ चाहिँ एकदमै घाउहरू बढी भयो कि।
दुख्ने?
हजुर, दुख्ने मात्रै होइन, पुरै पाकेकै थियो, पुरै एकदमै घाउ, पुरै त्यो रेडिएसनले चाहिँ त्यो आगोले सेकेको जस्तो हुँदो रहेछ, पुरै पटपटी फुटेर कालै भएर चाहिँ पुरै घाउ भएको थियो।
ए। कस्तो अप्ठ्यारो ठाउँमा होइन, फेरि हेर्नेलाई पनि हेरिदेऊ न गरिदेऊ न भन्न पनि अप्ठ्यारो है।
हजुर हजुर हजुर, न हजुर, अप्ठ्यारो, हजुर एकदमै।
कति जिन्दगी कस्तो डिफिकल्ट छ कि भन्न सकिन्न है।
बरु अरू ठाउँमा भए त देखाउन मिल्थ्यो होला होइन, देख्थे होलान्, तर त्यहाँ त हिँड्दा पनि मान्छे दङ पर्थ्यो कि म प्रेग्नेन्ट भन्दा नि चर्को गरी हिँड्थेँ कि अझ त्यतिसम्म चार पाउ टेकेर के। म यस्तो थिएँ कि त्यो अनुहार पनि हेर्ने लायकको थिएन कि।
फेरि फर्केर एउटा रिबर्थ भनौँ न यसलाई त, अब नयाँ जिन्दगी पाए जस्तै भयो है।
हजुर, एकदम
ठिक हुन्छु होला, यस्तो हुन्छु होला भन्ने केही त्यस्तो सोच्नु।
सोचेको थिइनँ, सोचेको थिइनँ। मेरो मृत्यु अवश्य हुन्छ, केही समय म बाँकी छु भनेर चाहिँ मैले मेरो कपीमा चाहिँ सबै मैले तिर्नुपर्ने कतिजनालाई हो, मैले लिनुपर्ने कतिजनालाई हो भन्ने चाहिँ थियो। तर मलाई एउटा धोको चाहिँ थियो किताब लेख्ने, बाँची भने चाहिँ पहिलादेखिकै मलाई धोको थियो मेरो आफ्नो।
त्यस पछाडि नै यहाँले के गर्नुभयो त भन्दाखेरि यो किताब लेख्नुभयो र यो विजयी भन्ने जुन किताब उहाँले लेख्नु भएको छ यसमा धेरै कुराहरू छन्, आफन्त चिन्न पाइन्छ, नजिकको मान्छेहरू चिन्न पाइन्छ, दुःख सुख धेरै कुराहरू मैले यसमा यो किताबको विमोचनको दिन गएर बोल्ने अवसर पनि पाएको थिएँ मैले होइन।
हजुर हजुर हजुर
डाक्टर साहबहरू पनि आउनुभएको थियो नि त, उहाँलाई हेर्ने यहाँलाई हेर्ने डाक्टर साहबहरू, त्यो एउटा जुन सम्मान दिनुभएको थियो उहाँहरूले होइन।
हजुर हजुर हजुर
डाक्टर सुनिल आउनुभएको थियो, उतातिर क्यान्सर हस्पिटलको डाक्टर साहबहरू पनि आउनुभएको थियो।
हजुर हजुर हजुर, एकदम एकदम,
त्यो एउटा अर्कै छुट्टै खालको माहौल थियो। डाक्टरहरूबाट चाहिँ यहाँहरूले राम्रो पाउनु भएको जस्तो छ, मायाहरू हुन्छ नि एउटा जुन कतिपय डाक्टरहरूले राम्रो मुखले बोलिदियो भने पनि आधा जस्तो रोग जान्छ नि त।
हजुर, एकदम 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 आधी रोग निको हुन्छ। त्यही त, म क्यान्सर भइसकेपछि धेरैलाई चिन्ने मौका पाएँ होइन। मैले राम्रो नराम्रो, को सही, कोही को कस्तो, कतिखेर कसले कसलाई कतिखेर सहयोग गर्छ भन्ने कुरो चाहिँ मैले त्यतिखेर पाएँ। अहिले चाहिँ हाम्रो हरिसिद्धि हस्पिटलमा एउटा क्यान्सर सर्भाइभरको ग्रुप छ कि।
ए हजुर।
हजुर, त्यो ग्रुपमा चाहिँ सबै डक्टर नर्स हामी जस्तै, म जस्तै होइन, हजुर, सर्भाइभरहरू जो चाहिँ अहिले ट्रिटमेन्ट गरिरहनु भएकोहरू होइन, उहाँहरूलाई भयो, हामी भयो, हाम्रो ग्रुप होइन, एकदम रमाइलो गर्छौँ कि हामी, नाच्ने गाउने रमाइलो।
सर्भाइभरहरू। ए।
अहिले तिजको नि प्रोग्राम हुँदैछ हाम्रो होइन, नाच्ने गाउने रमाइलो गर्ने, क्याटो गर्ने, जीवनमा लाइफमा कहिले नगरेको मान्छे क्यान्सर सर्भाइभरले क्याटोक होइन, त्यो मञ्चमा त्यो क्याटोक गर्न त आउँदैन थियो नि त होइन, त्यो गर्ने भनेदेखि सबै चाहिँ हरिसिद्धि हस्पिटलको एउटा ग्रुपले यो गरेको थियो कि हामी त्यो ग्रुपमा भएको कारणले गर्दा त्यो त्यहाँ गएपछि चाहिँ कस्तो लाग्छ भने सबैजना डक्टरले हाँसेर बोल्नुहुन्छ कि के छ भनेर, त्यो नै ठुलो कुरा हो कि कम्तीमा डक्टरले हाँसेर हामीसँग के छ मात्रै भने पनि पुग्छ कि आधी रोग निको हुन्छ।
ए। विजयजी, भनेपछि अब निको हुँदै आएपछिको अब अहिले त अब अहिलेको स्टेटस चाहिँ के हो यहाँको? आज पनि यहाँ डक्टरकैबाट आउनुभएको थियो है?
हजुर हजुर हजुर, अहिले त ठिक छ मलाई, तर हजुर हजुर, तर कस्तो हुँदो रहेछ हामी एकचोटि क्यान्सर भइसक्यो जस्तो यहाँनिर दुख्यो भने पनि न क्यान्सर पो भइसक्यो कि न अर्को ठाउँमा पो आयो कि होइन, ला मेरो 4 पो पुग्छ कि 4 स्टेज पो पुग्छ कि भन्ने कुरा त्यो साइकोलोजी यो दिमागमा चाहिँ असर पर्ने काम गर्दो रहेछ कि एकचोटि क्यान्सर भइसकेपछि चाहिँ।
हजुर, अहिले चाहिँ के छ खबर? पुरै पुरै क्योर भइसक्यो अब? सर्यो कि है? सर्यो कि?
हो त्यो भएर चाहिँ हामी जस्तो सर्भाइभरहरूलाई चाहिँ अझ काउन्सिलिङ चाहिन्छ जस्तो लाग्छ कि मलाई। हामी यो सहरको सदरमुकाममा यस्तो ठाउँमा बस्ने मान्छेलाई त अझ हामी बुझ्दैनौँ भनेपछि झन् दुर्गम क्षेत्रको मान्छेलाई त कति गाह्रो हुँदो, केही थाहा नै नपाएको, हस्पिटलै कति टाढा जानुपर्छ।
त्यो पहिलाको जिन्दगी र अहिलेको जिन्दगी, क्यान्सर भइसकेपछिको जिन्दगीलाई तुलना गर्दाखेरि
म त अहिले एकदम ह्याप्पी, जिन्दगी त यो पो रहेछ त। पहिला त एकदम हावाले जिन्दगी जिएको रहेछु कि मैले, म अरूको लागि मात्रै दौडिँदिरहेछु कि पहिला चाहिँ म मेरो लागि नै जिउनु पर्दो रहेछ, लाइफ मेरो पनि रहेछ, मेरो लागि नै केही समय छुट्याउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ बल्ल महसुस गरेँ कि मलाई पहिलाको जिन्दगी र अहिलेको जिन्दगीमा आधी फरक छ। म अहिले मेरो अहिलेको जिन्दगीलाई चाहिँ म मान्छु कि एकदम रमाइलो होइन।
दिनचर्या पनि फरक छ,
अहिले चाहिँ मलाई कस्तो लाग्छ भने के रहेछ जिन्दगी भनेको, सकिन्छ, जे पनि हुनसक्छ एकदम।
कुनै पनि बेला जान सकिन्छ होइन? जिन्दगीका लिमिटेसनहरू छन्, सीमाहरू छन् र त्यो सीमा कुनै पनि बेला तोडिन सक्छ।
हजुर, त्यही नै यस्तो लाग्छ, जस्तो हजुरहरू जस्तो होइन, यसरी माया गर्ने, जसले मलाई पहिलादेखि नै मलाई हजुरले धेरै माया गर्नुभएको हो नि त होइन। अघि फोटोको कुरा गर्नुभयो नि, फोटोको कुरा गर्नुभयो होइन, फोटोको कुरा गर्नुभयो नि, अरू कसैले फोटो खिच्दैन होला कि अँगालो हालेर सेक्स वर्करसँग, तर हजुरले गएर खिचिदिनु भएको छ कि त्यहाँनिर कति खुसी हुनुभएको छ कि।
मलाई एकदम यहाँले बोलाएको ठाउँमा जहिले पनि। हजुर।
मैले पनि हजुरलाई निमन्त्रणा गरेको होइन नि, एकल फोनको भरमा आउनुभयो विमोचनमा होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो कि।
अझ मलाई त यो सबै कुराहरू कति कुरा थाहा पनि थिएन।
हजुर,
बिजयाजीले बोलाउनु भयो, एकछिन भए पनि जानुपर्छ भनेर होइन त, बोल्नुपर्छ पनि भन्नुभएको थिएन, तर त्यहाँ गएर बोल्नुपर्ने पनि आएर म त I was happy, किनभने मैले यहाँलाई होइन, यहाँले त्यत्रो स्ट्रगल गर्नुभयो, किताब लेख्नुभयो, किताबमा कति कुराहरू छन् र मैले त्यसमा आफ्नो केही कुराहरू एक्सप्रेस गर्ने मौका पाएँ।
एउटा प्रोग्राम छ आइदिनुहोस् न मात्रै भने हो मैले, के पनि एकदम भनेकै थिइनँ। हजुर हजुर
त्यो फोटोको पनि एउटा कहानी पनि भयो कि पछि मैले त्यसरी फोटोहरू खिचेँ, अनि त्यो मैले फोटो खिचेकै मध्येको एकजना बहिनीलाई चाहिँ पुलिसले पक्राउ गरेछ क्या, गरेर प्रहरीमा राखेछ।
हजुर, ए ए ए ए ए हजुर
अनि त्यसपछि त्यहाँ चाहिँ मैले एकजना चिनेको प्रहरी अधिकृत हुनुहुन्थ्यो, अनि त्यस पछाडि उहाँको अहिले रिटायर पनि भइसक्यो होइन।
हजुर
अनि उहाँले मलाई फोन गर्नुभयो, अनि फोन गरेर अनि हजुर पनि कस्तो कस्तो मान्छेसँग फोटो खिचेर हिँड्ने, किन त्यो मोबाइलहरू हेर्दाखेरि उहाँहरूले त्यो फोटो देख्नुभएछ कि मोबाइलमा होइन।
हजुर हजुर हजुर, ए ए ए ए हजुर,
अनि त्यस पछाडि फोटो खिचेर हिँड्ने भनेर मैले कस्तो मान्छेसँग फोटो खिचेर मैले भन्दाखेरि अनि यहाँ हामीले यस्तो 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 काममा यसरी पक्रेर लिएर आएको मान्छेकोमा मोबाइलमा चाहिँ नि फोटो देख्यो भनेर मैले भने उहाँहरू हाम्रो नेपाली दिदीबहिनी हो होइन, र उहाँहरूसँग फोटो खिच्न पाउनु मेरो पनि राइटको कुरा, उहाँहरूको पनि राइटको कुरा। उहाँहरूले मलाई एकदम राम्रो गर्नुहुन्छ, बेला बेलामा बोलाउनुहुन्छ, मैले दुई चार शब्द बोल्छु उहाँहरूसँग होइन, मेरो बोलीले उहाँहरूलाई कहिलेकाहीँ हुन्छ नि बाँचु बाँचु लाग्यो भन्नुभएको थियो नि, याद छ एकजनाले मलाई त म्याडम हजुरलाई भेटेपछि त कस्तो बाँचु बाँचु लाग्यो, किन उहाँहरू कति साइकोलोजिकल ट्रमाबाट गुज्रिरहेको हुँदो रहेछ भन्ने कुरा मैले थाहै थिएन कि मलाई त्यसरी पहिला।
हजुर, एकदम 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 हो, हजुर हजुर
अनि मैले पनि त कति कुराहरू सिक्ने मौका पाएँ, जान्ने मौका पाएँ होइन। अनि मैले त्यसरी भनेपछि अनि उहाँले केही पनि भन्नु भएन, त्यस्तो पनि कहिलेकाहीँ भइरहन्छ।
हजुर।
अब अहिले यसरी यो सबै कुरालाई हेर्दाखेरि बिजयाजी के रहेछ त यो जिन्दगी भनेको, अब के मान्छेलाई कसरी बाँच्नुपर्ने रहेछ?
मैले भन्नुपर्दा चाहिँ होइन, आफूले सकिन्छ भने होइन, आफू पनि इन्जोय गर के होइन, आफू पनि रमाउने गर, आफ्नो लागि पनि छुट्याउ के समय। हामी अरू बिरामी पऱ्यो भनेदेखि दौडिन्छौँ नि, तर आफू बिरामी पर्दा आफूले समय छुट्याएर आफू जाने हो कि, त्यो हो कि। सबैले सबै कुरामा सबैले सबैलाई सहयोग गर्दैनन् कि होइन, आफूले पनि आफ्नो लागि केही कुराहरू छुट्याउनु पर्ने हुन्छ होइन। सकेको सहयोग गर्ने हो, नसकेको त के सहयोग गर्न सकिन्छ र होइन। अबको जीवन चाहिँ मैले मेरो आफ्नो जीवन चाहिँ मैले अरूको लागि नै सहयोग गर्छु भनेर चाहिँ मैले यो किताब लेखेँ हो कि। तर कसैले पनि मेरो आफ्नो मनको कुराहरू सबै व्यक्त गर्दैनन् नि, मेरो यो किताबमा त धेरै कुराहरू छ नि, रेप गर्न आएको कुराहरू छ, फ्यामिलीले हेर्ने दृष्टिकोण छ, समाज भयो होइन, एउटा विधवा भइसकेपछि समाजले कस्तो तरिकाले हेर्छ होइन, अलिकति यङ भइसकेपछि चाहिँ होइन गिद्धे नजर सबैले लाउँछन् के, जहाँ गिद्धे नजर हुन्छ नि, हो त्यो गिद्धे नजर सबैले लाउँछन्।
धेरै कुरा छ।
त्यतिखेर मलाई पनि लागेको थियो कि म त्यतिखेर धेरै सङ्घर्ष गरेर बाँचे हो, धेरै नै धेरै नै। यदि मैले त्यो पाटमा मैले खुट्टा छोडेको भए आज म सडकको एउटा कुकुरको जस्तो भ्यालु हुन्थ्यो कि मेरो। तर म स्ट्रङ हो कि एकदमै।
स्ट्रङ त यहाँ धेरै स्ट्रङ हो। कस्तो कस्तो जङ्गारहरू यहाँले पार गर्नुभयो होइन, कस्तो कस्तो दुःखको एउटा ठुलो पहाड चढ्नुभयो होइन, बच्चालाई हुर्काउनु भयो, उनीहरूलाई पढाउनु भयो, लेखाउनु भयो, आफ्नो खुट्टामा उभ्याउनु भयो।
मैले हजुर एकदम
यहाँको जिन्दगीबाट धेरै कुराहरू होइन, एउटा बच्चाहरूले दिन पर्ने रेस्पेक्ट चाहिँ यहाँहरू जस्तो मान्छेलाई धेरै नै दिनपर्छ जस्तो लाग्छ कि मलाई, जसले चाहिँ एक्लै एक्लै बच्चा हुर्कायो, सानोतिनो कुरा त छैन नि त होइन।
हजुर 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 हजुर
अब यो सबैलाई अब यहाँले त जिन्दगीलाई रिफ्लेक्सन गर्ने मौका पनि धेरै पाउनुभयो, किन बिरामी भएको बेला त होल हाम्रो यो सबै कुराहरू छ नि होइन, त्यो गर्ने कुराहरू पनि पाउनुभयो।
एकदम हजुर हजुर
अलिकति सजेसन दिनु पर्दाखेरि जो चाहिँ नि अलिकति हुन्छ नि बिरामीहरू हुने बित्तिकै क्यान्सर भन्ने बित्तिकै असाध्यै आत्तिने, जुन यहाँ पनि आत्तिनु भएको थियो होइन, केही सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूलाई?
हजुर एकदम हजुर। क्यान्सर अहिले पनि म हस्पिटलमा गएको थिएँ, ए तपाईँलाई क्यान्सर भएको मर्नु भएन भन्नुभयो कि एकजना आमाले।
ए
ला म केही पनि भएन भन्नुभयो कि, तर बुझेकै छैन कि क्यान्सर लागेपछि मान्छे तुरुन्तै मर्छ भनेर कि, यसको उपचार छ भन्ने नै छैन कि मान्छेलाई। क्यान्सर भयो अब मृत्यु हुन्छ भनेर के, तर क्यान्सर भइसकेपछि तुरुन्तै मृत्यु त हुँदैन नि त होइन। क्यान्सर लागेर पनि समयमा उपचार गर्न सक्यो भने त ऊ बाँच्छ होइन, त्यो नै थाहा छैन कि मान्छेलाई।
कति मान्छेलाई त त्यो साइकोलोजिकल ट्रमाले पनि धेरै थिच्छ कि जस्तो पनि लाग्यो कि है, किन अब म मर्छु भनेपछि त माइन्डमा त्यही खालको हुन्छ नि, त्यो डरले पनि धेरै मान्छेहरूलाई चाहिँ झन् गाह्रो हुन्छ कि जस्तो पनि लाग्ने कि,
हजुर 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 त्यो पनि हो। अनि परिवारले पनि उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ कि, सहयोग गर्नुपर्छ कि।
सहयोग नगर्ने।
तर कति ठाउँमा चाहिँ कस्तो पनि देखिरहेको छ भने अब यो क्यान्सर लागिहाल्यो यो मरिहाल्छ भन्ने अलि छुछु एकदम दूर दूर गर्ने होइन, मतलब भने कति उपचार गर्नु पऱ्यो यसलाई, कति पैसा सक्नु पऱ्यो हे भन्ने होइन। यस्तो गर्दा पनि उसको चाहिँ 2 वर्षपछि मर्छ भने पनि अगाडि नै ऊ आफू मर्न पनि सक्छ के, पोइजन खान पाए नि हुन्थ्यो, बरु मर्न पाए नि हुन्थ्यो भन्ने डिप्रेसनको औषधिहरू खाने होइन, त्यस्तो पनि देखिरहेको छु कि।
हो, यसको साइकोलोजिकल ऊ चाहिँ धेरै नै छ के होइन, धेरै मान्छेहरूमा चाहिँ त्यो सहयोग नपाएपछि अनि पहिला आफूले कति गरिरहेको हुन्छ नि त होइन, आफूले गर्दाखेरि अनि पछि गएर आफूले त्यो एउटा आफ्नोपन नपाउँदाखेरि को त्यो चाहिँ धेरै कुराहरू हुने रहेछ।
हजुर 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 हो एकदम हजुर
तर यहाँले त अब एउटा नयाँ जिन्दगी पाउनुभयो होइन, अहिले यसरी बोलिरहनु भएको छ, अरूलाई सघाइरहनु भएको छ, धेरै कुराहरू चाहिँ यसमा छ।
हजुर हजुर।
अब यस बिचको अलिकति केही बिर्सिन नसक्ने अलिकति घटनाहरू त्यस्तो केही कुराहरू छ?
मेरो कामै गर्ने क्रममा चाहिँ मैले सेक्स वर्करसँग काम गर्दाखेरि चाहिँ राजीव काफ्लेहरू चाहिँ एकदमै अगाडि गएर हाइलाइट भएको देखेँ कि।
हजुर।
म त काठमाडौँको ठाउँमा, हेटौँडाको ठाउँमा बसेको मान्छे होइन, सानो ठाउँ होइन, त्यहाँ सबै कुरा बुझेको पनि हुँदैन मान्छेले। अनि उहाँहरू एकदम हाइलाइट भएर ठाउँ ठाउँमा टिभीमा बोलेको यताउति गरेर देखेँ।
हो, राजीव काफ्ले चाहिँ उहाँ त्यति बेला HIV positive भनेर चाहिँ चर्चामा आउनुभएको थियो है।
हजुर हजुर एकदम हजुर।
हो हो।
अनि मैले पनि सोचेँ कि ओहो नि त, मैले पनि केही बोल्न पाए चाहिँ सेक्स वर्करको भोइस अगाडि जान्छ है भन्ने कुरा मलाई भयो कि। अनि कसरी बोल्नुपर्छ भन्ने पनि थाहा थिएन। अनि मैले आरती चौटुट उहाँसँग चाहिँ सङ्घर्ष कार्यक्रममा बोलिदिइहालेँ कि।
ए।
उहाँसँग कुराकानी भयो, अनि कुराकानी भएपछि उहाँसँग भेटघाट भइहाल्यो, अनि तुरुन्तै बोलिदिइहालेँ कि। अब बोल्दा बोल्दै एकदम मान्छे इमोसनल हुन्छ नि, परिसकेको कुराहरूलाई व्यक्त गर्न मान्छेले खोलिहाल्छ कि कुराहरू। अनि भएपछि उहाँले अब सेक्स वर्करको कुराहरू पनि गर्नुभयो, अनि त्यो कुराहरू पनि गरेँ, सबै सिङ्गल वुमेनहरूको कुरा पनि भयो होइन। सबै कुरा गर्दा गर्दै मैले चाहिँ अब कन्डम बोकेर हिँडेको, मेरो त कामै त्यही थियो नि त होइन, एचआइभीलाई रोकथाम गरौँ भन्ने त हो नि। अनि त्यसपछि त्यो कन्डम बोकेर हिँडेको पनि देखाएँ। अनि त्यसले गर्दा चाहिँ कसैको पनि साथ पाएन कि। जब टिभीमा आयो, टिभीमा आइसकेपछि चाहिँ सङ्घर्ष कार्यक्रम धेरै हेर्ने, अहिले जस्तो त हात हातमा मोबाइल हुँदैन थियो।
ए।
अनि त्यो सङ्घर्ष कार्यक्रम हेरेपछि पुरै गाउँ समाज सबैजनाले त्यो हेरिदिनु भयो। अनि हेरेपछि त मैले कन्डम बोकेर हिँडेको यताउति सबै देख्नुभयो होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब फलानी चाहिँ यस्तो भई, बेस्या भई, यस्तो भई, यस्तो भई अपशब्दहरू प्रयोग गरेर चाहिँ मलाई कतिले चाहिँ एकदम राम्रो काम गरिछस्, अब राम्रो हुन्छ भनेर भन्नुभयो होइन। त्यही दिन सङ्घर्ष कार्यक्रम हेर्ने बित्तिकै कतिले चाहिँ अब हाम्रो इज्जत फालिस्, त त खत्तमको उसमा काम गरिदिरहेछस्, अब मरे पनि हुन्थ्यो भन्ने भयो कि। अब कुन राइट कुन रङ छुट्याउनै सकिनँ मैले। हो त्यतिखेर चाहिँ म त्यो धोबी खोलाको किनारामा चाहिँ हाम फालेर मर्न मन लागेको थियो मलाई। म अब के गर्ने त भन्दाखेरि मैले म गएँ मैतीदेवी, पोइजन किनेँ, पोइजन किनेर सानो एउटा पोइजन मेटासिक हातमा लिएर आएँ। अब आखिर जिन्दगी नै के रहेछ र होइन, मेरो त बच्चाहरू हेटौँडामै थिए, जिन्दगी नै के रहेछ र, अब यो मर्नु यो बाँच्नुभन्दा त बरु मरेकै राम्रो। एक त मलाई सपोर्ट साथीभाइले नै गरेनन् होइन, एक त मलाई समाजले पनि गरेन, एक त परिवारले पनि गरेनन् के। मात्र मलाई सहयोग गर्ने भनेको त्यतिखेर मेरो छोरी थिए, मेरो त्यो बिचरा त्यो एसएलसी पढ्ने त्यो अबोध बच्चा थियो। अनि त्यसपछि त्यहाँबाट के गर्ने त भन्दाखेरि बेलुका मेरो त्यो घरमा चाहिँ एउटा फोन राखिदिएको थिएँ, युटिएल, त्यो युटिएल कि के फोन हुन्छ त्यो थियो।
हो, त्यति बेला त्यही चलन थियो।
अनि मैले छोरीलाई फोन गरेँ, हजुर फोन गरेर छोरीसँग कुरा गरेँ। अनि यस्तो यस्तो हो नि, उसले सम्झायो मलाई, मम्मी तपाईँले अर्काको लागि गर्नुभयो, केही फरक पर्दैन, दुनियाँले के भन्छन् तिर नलाग्नु के, मैले तपाईँलाई सपोर्ट गरेको छु, सिद्धिहाल्ने कुरा छोडिदिनु भनेर उसले जे जानेको छ, त्यो बच्चाले जे सम्झाउन मलाई जानेको छ उसले मलाई सम्झायो। अनि मैले सम्झेँ, बेसकन रोएँ, सम्झेँ। अनि सम्झेपछि ओहो मर्न त नहुने रहेछ भन्ने कुरा भयो। अनि त्यसपछि धेरै रोएँ म, धेरै रोएँ, मलाई धेरै गिल्टी फिलिङ भयो, बेकार म यहाँ यो ठाउँमा काम गर्न आएछु, आखिर मैले त यो सेक्स वर्करको भोइस अगाडि लानु त हो नि त्यो काम गरेको थिएँ होइन, मैले त अरू त केही पनि गरेको थिइनँ आखिर होइन, मैले कसैलाई न मान्छे मारेको थिइनँ, मैले केही गरेको थिएँ। एउटा सेक्स वर्करलाई हेर्ने दृष्टिकोण यस्तो छ है समाजले गर्ने।
गरिदेऊ र अब सेफ सेक्स गर भनेर चाहिँ यहाँले चाहिँ नि कन्डमको बारेमा उहाँहरूलाई सचेतना होइन।
अनि हजुर राज्यले पनि सेक्स वर्कर छन् है नेपालमा भनेर भन्न खोजेको त थिएँ नि मैले होइन। भनेपछि त्यस्तो कुरा आएपछि चाहिँ अब म मर्छु भनेर त हातमा पोइजन लिएर बसेपछि छोरीको कुरा आएपछि चाहिँ अनि म मर्न सकिनँ। अनि भोलिपल्ट घर गएँ, हेटौँडा गएँ म। अनि छोरीलाई हग गरेँ होइन, हग गरेँ। अनि त्यसपछि उसँग रोएँ। अनि समाजको मान्छे कोही पनि बोलेनन् कि, सबैजनाले चिमट्न थाले कि, एकले अर्कालाई, आफ्नो श्रीमानलाई चिमट्न थाले, त्योसँग नबोलाई।
ए
अर्कोले अर्कोलाई, केटी मान्छेले चाहिँ बुहारी, सासूले बुहारीलाई चिमट्न थाले, त्योसँग नबोलाई भनेर के। त म त यस्तो डिप्रेसन भएँ कि एक्लै भएँ कि म पुरै एउटा हुन्छ नि, काहीँ पनि कसै पनि बोल्न छोडेँ कि, न मलाई कसैले नि बोलाएनन्, न तिजमा न दसैँमा न केहीमा केमा नि बोलाएनन् कि, हुन्छ नि, केही चाडबाडमा केही पनि बोलाएनन् कि मलाई।
बहिष्कार जस्तो भयो।
नबोलाएपछि म आफै डिप्रेसन भएँ कि मलाई केही समय। फेरि म काठमाडौँ, अनि मैले चाहिँ घरमा चाहिँ अब यो काम छोड्छु म, अनि कुखुरा पाल्छु भनेर ठुलो खोर बनाएँ अनि हेटौँडामै।
उहीँ हेटौँडामै।
अनि फेरि कतिले सम्झाउनु भयो मलाई, मेरो शुभचिन्तकले, आइज केही पनि फरक पर्दैन होइन। आएँ फेरि काम गर्न थालेँ कि, त्यतिखेर कोही पनि थिएन कि अगाडि आएर काम गर्ने। हाम्रो दिदीहरू हुनुहुन्थ्यो, हुनु त अग्रज दिदीहरू हुनुहुन्थ्यो, कोही हुनुहुन्थ्यो, शुभचिन्तकहरू हुनुहुन्थ्यो, तर पनि अलिकति हजुर आँटिलो कोही पनि थिएन कि, त्यसमा म एउटा पनि थिएँ कि।
तर त्यसरी चेतना सहितको चेतना फैलाउँदै हिँड्ने खालको मान्छेहरू त भेट्न गाह्रो थियो।
हो त्यो नै मलाई त्यतिखेर thank you भन्दा पनि मर्न बाध्य बनाइयो कि।
है, कस्तो कस्तो सोच, कस्तो सोसाइटी। किन भन्नुहुन्छ भने अब अरूले भएदेखि कतिपय अरू अरू खालको सोसाइटी अलिकति जागृत टाइपको हुन्थ्यो भने एउटा हुन्छ नि सुरक्षित कसरी रहने भन्ने उपाय पनि त हो नि त त्यो त होइन, त्यो होइन त, त्यो यहाँले जुन बाँड्दै हिँड्नु भएको थियो त्यो त अब सुरक्षित मान्छेहरूलाई अब त्यस्तो खालको रिलेसन नराख है भनौँ भने त्यत्रो सडकमा महिलाहरू छ, हो कि होइन भनौँ न, होइन?
हजुर एकदम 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 हजुर हजुर त्यही त हजुर
यहाँहरूले त आँखा अगाडि देखिरहनु भएको छ, सयौँ हजारौँ महिलाहरू छ नि त, तर त्यही कुरालाई सुरक्षित तवरले गर है भन्दा चाहिँ बदनाम भयो होइन त?
एकदम हजुर। फेरि यस्तो हो नि त, स्वास्थ्य मन्त्रालयले कन्डम बाँड्छ, गृहकोले समात्ने त्यही कन्डमको आधारमा। उनीहरू बिचमा त द्वन्द्व छ, उनीहरू बिचमा त कोर्डिनेसन हुनु पर्यो नि त। नत्र भने यदि नेपालमा सेक्स वर्कर छैन भने कन्डम किन बाँड्यो त? सुरक्षित तरिकाले गर है भनेर दिए होइन त त्यो। एचआइभी चाहिँ नसार है, अरू रोगहरू नसार है भनेर दिए होइन त।
नभएदेखि एकजनासँग मात्रै बस्ने भए त चाहिँदै चाहिँदैन नि त्यो।
अनि किन चाहियो त्यो चिज होइन? हो त्यो भएर चाहिँ उनीहरू बिचमा नै राम्रो कोर्डिनेसन छैन कि।
Very true.
उनीहरूले कोर्डिनेसन गरेर उनीहरूले बसेर छलफल गरेर बल्ल आउने हो कि। समात्नु पऱ्यो भने के आधारमा समात्ने हो त, त्यो कुरा गर्नु पऱ्यो कि। नत्र भने एउटा मिडियाले गएर चाहिँ फोकस त्यसैलाई गर्छ कि, बाल्टिनमा छ भने त्यो बाल्टिनमा नै क्यामेरा लगाएर फोकस गरिदिन्छ कि।
बुझ्नुपर्ने कुराहरू धेरै छन् होइन त?
हजुर
त्यो मिडियाले पनि छ, त्यो सोसाइटीले पनि छ, त्यो व्यक्तिले पनि छ।
है। अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिममा छौँ होइन। यहाँसँग कुरा गरेर यहाँको स्ट्रगलको बाटो जुन कुरा मलाई त पहिलादेखि नै थाहा छँदैछ, तर पनि मलाई यो चाहिँ नि मेरो दर्शकहरूसँग पनि सुनाउन पनि मन थियो।
हजुर हजुर
एउटा मान्छे कसरी आफै हजारौँ दुःखका जङ्गारहरू पार गर्दै होइन स्ट्यान्ड गर्छ, उभिन्छ र आफ्नो छोराछोरीलाई एउटा हुन्छ नि देशको असल नागरिक बनाउँछ भन्ने कुराको उदाहरण पनि हो यहाँ।
हजुर हजुर
र यहाँको किताब जुन विजयी छ त्यो किताब चाहिँ नि पढ्नुपर्छ भन्छु कि म सबैले नै पढ्नुपर्छ भन्छु होइन। पढ्नलाई म आग्रह पनि गर्छु यहाँहरूलाई, एकदमै राम्रो किताब। उहाँले चाहिँ आफ्नो जिन्दगीका पानाहरू जुन कुराहरू हामी जस्ताको तस्तै कतिपय कुराहरू लेख्न सक्दैनौँ होइन, मनमा कुराहरू हुन्छ, कति कुराहरू हामी आफूले भोगेको घटनाहरू पनि लेख्न सकिरहेको हुँदैनौँ, तर उहाँले चाहिँ नि सक्नुभयो यो कुरा चाहिँ आफ्नो जस्ताको तस्तै हामीलाई ल्याइदिनु भएको छ होइन।
हजुर।
योबाट सिक्न पर्ने पाठहरू लेसनहरू धेरै छन्। र अब अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो अन्तिममा भन्ने कुरा चाहिँ मैले यो किताब चाहिँ जो पायो त्यसले लेख्दैनन्, कतिले लेख्छन् कतिले लेख्दैनन् होइन। किताब चाहिँ करिब करिब मैले 1000वटा छापेको थिएँ, सिधियो भने पनि हुन्छ, सबैजनाले लिइदिरहनु भएको छ होइन। जसले लिनुपर्ने, जस्तो मलाई माफ गर्नुहोला, महिला अधिकार कर्मीहरूले चाहिँ लिइदिनु पर्ने, जहाँ चाहिँ हामी महिलाकै अधिकारको कुराहरूमा कुरा गर्छौँ नि त। म त एउटा महिला भएँ, एक त विधवा भएँ, एक त सेक्स वर्करसँग त्यत्रो वर्ष काम गरेको महिला भएँ, एक त एउटा क्यान्सर सर्भाइभर भएँ होइन।
हो नि।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ जसले लिइदिनु पर्ने, जसले सुनिदिनु पर्ने होइन, उहाँहरूले चाहिँ अलिकति नसुनेको हो कि भन्ने मलाई लागेको होइन। हुन त सबैको आफ्नो पार्टमा होला केही होइन, तर जहाँसम्म लाग्छ यो महिलाहरूको चाहिँ महिलाले चाहिँ अलि उ नगरेको जस्तो मलाई लाग्यो कि, म आफूलाई लागेको चाहिँ होइन। त्यो अब गलत पनि हुनसक्छ।
विजयजी, आजभोलि एउटा कुरा यस्तो भएको छ क्या, कस्तो भने म त कस्तो किताबहरू पढ्ने मान्छे हो नि त होइन, अनि आजभोलि धेरै पनि किताब पढ्ने बानीहरू कम हुने, त्यो सोसियल मिडियाले गर्दाखेरि मान्छेको पुस्तक पढ्नुपर्छ भन्ने जुन छ नि अलिकति कम हुँदै गएको छ।
हजुर हजुर हजुर
तर मलाई के आशा छ भने अब फेरि यो बिचको एउटा सङ्क्रमण जस्तो काल थियो, तर अब अहिले फेरि अब बिस्तारै बिस्तारै पढ्ने बानीहरू, पढ्ने कल्चर चाहिँ फेरि रिभाइभ भएर आइरहेछ क्या।
हजुर हजुर एकदम हजुर हजुर
धेरैले किताबहरू एकपछि अर्को एकपछि अर्को किताबहरू लेखी पनि रहनु भएको छ होइन।
हजुर
त्यो हाम्रो पढ्ने बानीमा तलमाथि भएको पनि हुनसक्छ जस्तो लाग्छ। र आशा गरौँ यो किताब चाहिँ होइन बढीभन्दा बढी मान्छेहरूले पढ्नुहोस्, महिलाले पढ्नुहोस्, पुरुषले पढ्नुहोस्, LGBTIQ कम्युनिटीले पढ्नुहोस् होइन।
हजुर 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 हजुर
किनभने यसमा जिन्दगीको कुरा छ कि जिन्दगी जसले चाहिँ हामी सबैले भोगेको हुन्छ, हामीले कति कुरा व्यक्त गर्न सक्छौँ, कति कुरा सक्दैनौँ, यहाँले व्यक्त गरिदिनु भयो होइन।
हजुर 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 हजुर
र यसको लागि पनि म धेरै धेरै बधाई पनि भन्न चाहन्छु। र यहाँले जुन एउटा नयाँ जिन्दगी प्राप्त गर्नुभयो, मलाई त यसरी फेरि बसेर कुराकानी गर्न पाइन्छ कि पाइँदैन जस्तो मलाई पनि लागेको थियो र त्यो मौका मैले पाएँ, धेरै खुसी लागेको छ।
एकदम हजुर
र म चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु आगामी दिनलाई होइन।
हजुर
खुसी हुनुहोस्, हाँसेर बाँच्नुहोस् है। जुन किसिमको एउटा विगतमा बाँच्न नपाएको जिन्दगी छ, अबको त्यो चाहिँ यहाँको एकदम संसार फराकिलोसँग होइन, आनन्दले हाँसेर सबलाई जुन यहाँले गर्नुहुन्छ व्यवहार होइन, त्यो गर्दै बाँच्नुहोस्।
हजुर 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 एकदम
त्यो शुभकामनासहित आज हामी छुट्यौँ है।
हजुर। हुन्छ, अन्त्यमा चाहिँ म के भन्छु भने हजुर हजुरलाई एकदम thank you, धन्यवाद होइन, यहाँसम्म म अहिले आएर चाहिँ मेरो कुराहरू राख्न पाएँ। र यो किताब चाहिँ मैले क्यान्सरलाई सहयोग गर्ने हो, यसको जुन पैसाहरू आउँछ मैले क्यान्सरलाई सहयोग गर्छु भनेर नै क्यान्सरको बिरामीहरूलाई मैले जति सक्छु, मेरो हातले जति सक्छु त्यति सहयोग गर्छु भन्ने हेतुले चाहिँ यो किताब तयार पारेकी हुँ होइन।
हजुर, ए हजुर, क्यान्सरको बिरामीहरूलाई सहयोग गर्नुहुन्छ। हजुर।
यदि मलाई समयले साथ दिएछ भने होइन, फ्युचरमा मेरो के हुन्छ होइन, स्वास्थ्यले पनि साथ दिएछ भने फेरि भाग 2 म दुईवटा पनि निकाल्छु।
अनि यसको रिप्रिन्ट त गर्नै पर्छ। अब यो सकिएपछि यसको रिप्रिन्ट पनि भयो एउटा होइन, धेरैले पढ्न पाउनुहुन्छ।
हजुर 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 त्यो हजुर हजुर जुन बाँकी कुरा अझ पनि लुकेका कुराहरू मेरा कति कुराहरू छन् होइन, त्यो व्यक्त गर्न नसकेका कुराहरू छन्, यसले साथ दिएछ भने फेरि म अर्को दोस्रो पनि जान सक्छु।
ए भाग 2 भनेको फेरि अरू बाँकी कुराहरू लेख्ने? ए हजुर। तपाईँको यो किताबले अर्को के पनि सन्देश दिएको छ भने किताब लेख्ने भनेर चाहिँ एकदम पढालेखा मान्छेले मात्रै लेख्ने भने जस्तो जुन हाम्रो छ नि समाजमा, त्यो होइन, फिल गरेको मान्छेले लेख्ने हो, एक्सप्रेस गर्ने कुरा हो नि त लेख्ने भनेको त।
हजुर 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 एकदम एकदम हजुर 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 हजुर
लिपिबद्ध हरेक हामी हरेक मान्छेहरूसँग कथा हुन्छ र त्यो कथालाई चाहिँ नि कसरी हामीले उजागर गर्ने, कसरी सार्वजनिक गर्ने भन्ने कुरा मात्रै हो भन्ने त्यो मेसेज पनि चाहिँ यसले चाहिँ दिएको छ।
हजुर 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 हस् हस् हजुरलाई पनि धन्यवाद।
हजुर, हस्, thank you Vijayji, हस्, धेरै धेरै धन्यवाद, thank you.
हस् हस्।